बजेटमा पनि मैले चाहिँ साथीहरूलाई केही सैद्धान्तिक कुराहरू भन्छु, केही व्यापारिक रूपमा नेपालमा बजेटको कुराहरू गर्छु र बजेटका इस्युहरूको कुरा पनि गर्छु। कति लेखेको छु, कति नलेखेको कुराहरू पनि मैले गर्छु होइन। साथीहरूले मलाई चाहिँ च्याट बक्समा नआएको कुराहरू अथवा बुझ्न खोज्नु जिज्ञासा रहेको कुराहरू चाहिँ मलाई चाहिँ च्याट बक्समा लेख्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु होइन। मैले बजेटको विषयमा साथीहरूले जे जस्तो प्रश्न राख्नुहुन्छ नेपालको बजेटको विषयमा म साथीहरूको जिज्ञासा पुरा गर्न लाग्छु, किनभने मैले लगभग 9 वर्ष बजेट बनाउने, बजेट कार्यान्वयन गर्ने, बजेटको समीक्षा गर्ने अफिसमा मात्रै बसेँ होइन। 13 महिना मैले तपाईँको महालेखा नियन्त्रक भएर बजेटको रिपोर्टिङ गर्ने, बजेटको चाहिँ तपाईँको खर्च अनुगमन गर्ने कुराहरूमा मात्रै बसेँ। भनेपछि अरू सचिव भएको अरू 4 वर्ष होइन, 5 वर्षमा 1 वर्ष महालेखा नियन्त्रक भएपछि अरू 4 वर्ष पनि मैले बजेटको कार्यान्वयन गर्ने पक्षमा तपाईँको चाहिँ सेन्ट्रल तपाईँको चाहिँ मुख्य लेखा उत्तरदायी अधिकृत भएर काम गरेँ। त्यस कारणले मलाई साथीहरूले मैले देखेका, मैले भोगेका अनुभवहरू साथीहरूलाई सेयर गर्छु, किनभने हामीलाई अक्षरमा पाइने कुराहरू त सामान्य भए, अनुभवले दिने कुराहरू म साथीहरूलाई चाहिँ व्यापारिक कुराहरू पनि दिन्छु। म यति भनेर अब चाहिँ म राजस्वमा जान्छु। राजस्व चाहिँ के हो, राजस्वको सैद्धान्तिक अवधारणा के हो, साथै राजस्वलाई चाहिँ क्लासिकल इकोनोमिक्सहरूले कसरी भन्थे, अहिलेको बजेट व्यवस्थापनमा हामीले कसरी भन्छौँ, राजस्वका चाहिँ प्रमुख तत्त्वहरू के के हुन् होइन, र राजस्व चाहिँ तपाईँको चाहिँ का सिद्धान्तहरू के के हुन् र नेपालको राजस्व परिचालनमा रहेको केही समस्याहरूको विषयमा मैले पहिला म त्यो कुराहरू गर्छु होइन। पहिला मैले एकदमै सिम्पल कुराहरूबाट गर्छु, राजस्वको सिद्धान्त र अवधारणाको कुराहरू गर्छु, त्यसपछि नेपालको राजस्व स्ट्रक्चरको परिचालनको कुराहरू गरौँ। सम्बन्धित राजस्व भन्दाखेरि चाहिँ हामीले रेभेन्यूलाई चाहिँ हामीले आम्दानीको रूपमा लिन्छौँ, कुनै पनि निकायको आम्दानीको रूपमा लिन्छौँ। तर पछिल्लो समयमा फेरि के भयो त भन्दा चाहिँ राजस्व भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ कर गैर करको प्रकार प्रकृतिको राजस्व मात्रै भन्ने बुझाइ पनि भयो। त्यस कारणले चाहिँ पछि नेपाल सरकारले अहिले जिएफएस 2014 को तपाईँको चाहिँ कोड अनुसार, त्यसको चाहिँ तपाईँको चाहिँ मान्यता अनुसार यसलाई व्यवस्थापन गर्छ नेपालको बजेटले। त्यसले चाहिँ तपाईँको चाहिँ रिसिप्ट भन्छ, सबै प्रकारको प्राप्तिलाई आय भन्छ होइन। र राजस्व त्यसको ठुलो पार्ट चाहिँ राजस्व हो होइन। त्यस कारणले चाहिँ हामीले यसलाई सेग्रिगेट गरेर पनि हेर्न सक्छौँ, होलिस्टिक रूपमा पनि हेर्न सक्छौँ होइन। तैपनि हामीले सामान्य रूपमा भन्दा के बुझौँ त भन्दा राजस्व भनेको कुनै पनि सङ्गठनको आय, त्यो आय चाहिँ तपाईँको पब्लिक रेभेन्यू हुनु, सरकारको चाहिँ आयलाई चाहिँ हामी पब्लिक रेभेन्यू भनौँला। रेभेन्यू त तपाईँ मेरो पनि हुन्छ, आम्दानी त तपाईँ मेरो पनि हुन्छ होइन। तर राजस्व भन्दा अलिक सानो साँगुरोमा, आयभन्दा अलिक ठुलोमा यसरी पनि जाने तपाईँको चाहिँ त्यसरी पनि जान्छ। तर आजभोलि चाहिँ हामी प्राप्ति भनेर रिसिप्ट भन्छौँ होइन। तपाईँले महालेखाको तपाईँको चाहिँ महालेखा नियन्त्रकको प्रतिवेदन अथवा महालेखाको चाहिँ तपाईँको चाहिँ ड्यासबोर्डहरू हेर्नुभयो भने होइन, अथवा चाहिँ नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ बजेट वक्तव्य हेर्नुभयो भनेदेखि चाहिँ त्यसलाई हामीले के भन्छौँ त भन्दा प्राप्ति वा राजस्व, आन्तरिक राजस्व, अनुदान होइन, तपाईँको चाहिँ बाह्य अनुदान, बाह्य ऋण, आन्तरिक ऋण भन्ने यसरी हामी चाहिँ वर्गीकरण गर्छौँ। त्यस्तै तपाईँको चाहिँ आन्तरिक राजस्व अन्तर्गत पनि हामीले चाहिँ विभिन्न प्रकारका राजस्वहरू, कर राजस्व, गैर कर राजस्व, कर राजस्वमा पनि प्रत्यक्ष अप्रत्यक्ष, गैर करमा पनि तपाईँको विभिन्न प्रकारका कुराहरू, यी तिनटैमा नपरेको चाहिँ बेरुजुहरू लगायतको चाहिँ सरकारी सम्पत्ति विक्रेताका कुराहरू त्यो पनि राख्छौँ हामीले। त्यस कारण चाहिँ यसलाई प्राप्ति भन्यो भने सबै कुरालाई समेट्छ भन्छु मैले। यसको सामान्य अवधारणा त के त भन्दा चाहिँ व्यक्तिगत वा कुनै तपाईँको चाहिँ सार्वजनिक संस्था जसको कुराहरू गर्दा पनि हामी के भन्छौँ त भन्दाखेरि चाहिँ सङ्गठन चाहिँ आए नभए भने सङ्गठन चल्दैन। झन् सरकारलाई त हामी के भन्छौँ त भन्दा गभर्मेन्ट is finance अथवा government is income, government is expenditure भन्छौँ। भनेपछि सरकार हुनको लागि वा सङ्गठन चल्नको लागि हामीलाई चाहिँ आम्दानी नै चाहिन्छ। सङ्गठनका क्रियाकलापहरू त्यसैले ब्याकअप गर्छ, नीतिलाई त्यसैले ब्याकअप गर्छ। त्यस कारण चाहिँ राज्य सञ्चालनको एउटा सबभन्दा ठुलो एउटा रक्त सञ्चार भनौँ कि राज्य सञ्चालनको रक्त सञ्चार, राज्य सञ्चालनको सबभन्दा ठुलो आधार राजस्व हो होइन। राज्यलाई आफ्नै नागरिकको लागि कार्य गर्न किन राजस्व चाहिन्छ त? आफ्नै नागरिकको लागि। वास्तवमा राज्य खडा नै आफ्नो नागरिकको लागि सेवा सुविधा दिनको लागि हो। अमन चैन कायम गर्नको लागि हामी परम्परागत मानेमा चाहिँ अमन चैन भन्थ्यौँ, आज शासकीय व्यवस्था भनौँला हामी होइन, अथवा सेवा व्यवस्थापन भनौँला। र विकास निर्माणको लागि चाहिँ राजस्व परिचालन गरिन्छ होइन, अथवा परिचालन गरिने आर्थिक साधन नै राजस्व हो। परिचालन भनेको व्यवस्थापन गरिने वा सङ्कलन गरिने भन्नुहोस्।
यो चाहिँ सरकार सञ्चालन गर्नको लागि चाहिँ एउटा तपाईँको चाहिँ सबैभन्दा ठुलो संयन्त्र वा सबैभन्दा ठुलो आधार हो, होइन? र यो आधार चाहिँ राज्यले कसरी प्राप्त गर्छ त? नागरिकको अनिवार्य तपाईँको चाहिँ अंशदान भुक्तानी वा सरकारको सेवा लिए बापतको चाहिँ भुक्तानी वा तपाईँको चाहिँ अन्य प्रकारले चाहिँ सरकारले प्राप्त गरेका चाहिँ कुराहरूबाट चाहिँ हामी राजस्व प्राप्त गर्न सक्छौँ। अथवा यस्तो राजस्व चाहिँ सरकारले जनरल वेलफेयरको लागि खर्च गर्छ। राजस्व किन लिनु पर्यो त भन्दा जनरल वेलफेयरलाई अथवा लोक कल्याणकारिताको लागि। जनरल वेलफेयर भयो भने राजस्वको आधारहरू बढ्छ। तर सुरुमा सरकारले चाहिँ राज्यले चाहिँ राजस्व परिचालन गरेर अनि तपाईँको चाहिँ आम्दानी बढाउने आधार खर्च। सेवा दिनु भनेको आम्दानी बढाउने कुरा पनि हो। त्यस कारणले हामी के भन्छौँ त, सरकारले सामाजिक हित प्रवर्धन गर्नको लागि, आर्थिक, राजनीतिक, सामाजिक लगायतका अन्य कामहरू गर्नको लागि वा तपाईँको चाहिँ सोसियल सेक्युरिटी गर्नको लागि वा विकास निर्माण वा तपाईँको चाहिँ कल्याण व्यवस्थापन, जनकल्याणको व्यवस्थापन गर्नको लागि वित्तीय स्रोत वा राजस्वलाई परिचालन गर्ने गर्छ भन्ने, होइन? यसलाई मैले अघि भनेको जस्तो यसलाई दुई तरिकाबाट लिन्छ भन्ने मैले सङ्कीर्ण अवधारणामा चाहिँ राज्यले प्राप्त गर्ने कर तथा वस्तुबाट प्राप्त गर्ने आय मात्रै भनेर हामी बुझौँ। जस्तो आयकर, सीमा शुल्क वा भन्सार, उत्पादनमा लाग्ने वा अन्तशुल्क, सेवा महसुल, राज्यले उत्पादन गरेका चाहिँ वस्तुहरू वा राज्यले दिने चाहिँ प्रशासकीय सेवाहरूको लागि लाग्ने शुल्क वा दस्तुरलाई हामी सेवा महसुल भन्नुला। यसलाई साँघुरो रूपमा, सङ्कीर्ण रूपमा यसरी मात्रै भनिदिएको थियो, होइन? विस्तृत अवधारणामा चाहिँ सरकारले प्राप्त गर्ने सबै प्रकारका आय तथा प्राप्तिलाई चाहिँ राजस्व भन्नु सुरु गरियो, अथवा प्राप्ति इक्वल्स टु राजस्व, राजस्व इक्वल्स टु प्राप्ति भन्नु सुरु गरियो। नेपालमा सरकारले प्राप्त गर्ने आन्तरिक तथा बाह्य कर र अनुदानलाई समेतलाई जोडेर हामी चाहिँ राजस्व भन्छौँ वा राजस्वलाई हामी चाहिँ तपाईँको चाहिँ आम्दानीको, सार्वजनिक आम्दानीको सिनोनिमको रूपमा, पर्यायको रूपमा पनि लिन्छौँ। अथवा सार्वजनिक वित्तका चाहिँ तपाईँको चाहिँ ज्ञाताहरूले यसलाई विभिन्न ढाँचाबाट परिभाषा गरेका छन्, होइन? जस्तो चाहिँ फिलिप टेलर, ह्यू डाल्टन, होइन, यस्ता तपाईँको चाहिँ विशिष्ट विद्वानहरूले जसले चाहिँ तपाईँको चाहिँ वित्तशास्त्र डेभलप गरेका थिए, त्यसको व्याख्या गरेका थिए, उनीहरूको चाहिँ अनुसारको चाहिँ केही कुराहरू भन्छु मैले। जस्तो सार्वजनिक वित्तका चाहिँ ज्ञाता डाल्टनले, ह्युज डाल्टनले के भन्छ भने चाहिँ सार्वजनिक आय र सार्वजनिक प्राप्ति, वित्त प्राप्ति गरी दुई भागमा वर्गीकरण गरेका छन्। सार्वजनिक प्राप्तिमा सबै प्रकारको आय समावेश गर्छन्, होइन? भनेदेखि ऋण, अनुदान, बिक्री, नोट छापेर प्राप्त हुने सबै प्रकारको होइन तपाईँको चाहिँ समावेश हुन्छ भने आयमा चाहिँ ऋण, अनुदान, बिक्री आय, नोट छापेर प्राप्त हुने आय समावेश हुँदैन। भनेपछि उसो भए सबै प्रकारको आम्दानीमा तपाईँको चाहिँ ऋण, अनुदान अथवा चाहिँ विशेष वस्तु वा तपाईँको चाहिँ सेवा बिक्रीबाट प्राप्त हुने कुराहरू, नोट छापेर अथवा चाहिँ तपाईँको चाहिँ घाटापूर्तिको लागि चाहिँ हामीले चाहिँ प्राप्त गर्ने चाहिँ आयहरूलाई हामीले तपाईँको राजस्व भन्दैनौँ। डाल्टनको अनुसार है, यो मेरो अनुसार होइन, मेरो अनुसार भनी फेरि भन्छु मैले। र विस्तृत अर्थमा भन्दा राज्यले निश्चित अवधिमा प्राप्त गर्ने सबै प्रकारको आम्दानी, total receipt of the government, gross receipt of the गभर्मेन्टलाई चाहिँ हामी आय वा राजस्व भन्छौँ, होइन? यो दुविधा हटाउनुको लागि, यो के भन्ने कसो भन्ने भन्ने चाहिँ दुविधा हटाउनलाई आजभोलि चाहिँ सजिलो बनाएको छौँ हामीले। तपाईँले पुरानो चाहिँ तपाईँको अर्थशास्त्रमा पब्लिक फाइनेन्सको किताबहरूमा चाहिँ तपाईँको रेभेन्यू मात्रै भन्ने शब्द प्रयोग गरेको हुन्थ्यो भने आजभोलि चाहिँ हामी पब्लिक रिसिप्ट भनेर प्रयोग गर्छौँ, होइन? त्यसले नै तपाईँको चाहिँ सबै प्रकारको आम्दानी वा राजस्व वा आयलाई चाहिँ व्यक्त गर्छ, होइन? अथवा यसलाई यसरी नै परिभाषा गर्नुहोस्, aggregate public income or the public revenue is the income of the government through all the sources. सबै प्रकारका स्रोतबाट राज्यले प्राप्त गर्ने तपाईँको आम्दानी नै राजस्व हो, होइन? र तपाईँ यसलाई चाहिँ सरकारी राजस्वको स्रोत चाहिँ कर र गैर कर हुन्छ, मेजर स्रोत, होइन? किन त्यो हुन्छ त, किन त्यो हामी लिन्छौँ त? खर्च गर्नको लागि। त्यो भएन भने सरकार सक्षम नै हुँदैन। सरकार सक्षम हुँदैन भन्नुको मतलब चाहिँ सरकारले खर्च गर्न सक्दैन अथवा सरकारले काम गर्न सक्दैन अथवा सरकारले नीति कार्यान्वयन गर्न सक्दैन, वेलफेयर तपाईँको चाहिँ प्रोभाइड गर्न सक्दैन। त्यस कारण चाहिँ सरकारी राजस्व सरकारी खर्च र बजेट नीतिको महत्त्वपूर्ण औजार हो, वित्तीय नीतिको महत्त्वपूर्ण भाग भन्छौँ हामीले। वित्तीय नीतिका दुईटा पार्ट हो, एउटा आयको पार्ट, एउटा व्ययको पार्ट। आदि पार्ट चाहिँ तपाईँको चाहिँ राजस्व भावनाले यो चाहिँ महत्त्वपूर्ण पार्ट भने मैले। व्यय त पछि राजस्व भएपछि, आम्दानी भएपछि नै गर्ने नै हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले महत्त्वपूर्ण रूपमा लिन सक्छौँ। यसलाई स्रोतको रूपमा हेर्दाखेरि पनि आएका स्रोतहरूमा पनि हामीले चाहिँ यसलाई विभिन्न भागबाट बाँड्न सक्छौँ। विभिन्न विद्वानले भनेको अनुसार जस्तो डाल्टनले चाहिँ दुईटा स्रोत छन् भने, एउटा कर र दोस्रो शुल्क भने। कर चाहिँ अनिवार्य भुक्तानी हो, नागरिक राज्यले घोषणा गरिदिन्छ, तिमीले आम्दानी गर्यौ, तिमीले उपभोग गर्यौ, तिम्रो यति प्रपर्टी होल्ड गरेको छ, यस बापत मलाई तिमीले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भनेर चाहिँ एक प्रकारको अनिवार्य भुक्तानी हो यो। राज्यले त्यत्तिकै घोषणा गर्छ र तपाईँ म दिनको लागि, त्यो तिर्नको लागि हामी बाध्य हुन्छौँ भने यस्तो प्रकारकोलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ ट्याक्स भनेर भन्छौँ, कर भन्छौँ। र अर्को शुल्क, शुल्क भनेको चाहिँ तपाईँको चाहिँ अनिवार्य भुक्तानी होइन, यो चाहिँ तपाईँको चाहिँ राज्यले दिने प्रशासकीय सेवा वा राज्यले उत्पादन गरेका वस्तु सेवा दिँदाखेरि लिने मूल्य वा चाहिँ तपाईँको चाहिँ शुल्क, मूल्य वा तपाईँको चाहिँ शुल्क भन्नुहोस्। मूल्य भनेको चाहिँ सबै कुरा बेहोर्ला, शुल्क भन्यो भने अथवा दस्तुर भन्ने सबै कुरा बेहोर्दैन, आंशिक मात्रै बेहोर्छ। यसरी हामी के भन्न सक्ने भयौँ त भन्दा चाहिँ राजस्व, डाल्टनले चाहिँ तपाईँको चाहिँ राजस्वलाई चाहिँ गरेको आयलाई गरेको व्याख्या चाहिँ सजिलो छ। सेलिङम्यानले अलिकति फरक रूपमा गरे, उनले चाहिँ तीन भागमा बाँडे, स्वैच्छिक रूपमा प्राप्त हुने आय, करारी आय र अनिवार्य राजस्व, तिनवटा भने है उसले। स्वैच्छिक रूपमा तपाईँ मैले दान दिन सक्छौँ राज्यलाई, अथवा राज्यबाट कुनै सेवा लिनुको लागि करार गर्न सक्छौँ, अथवा चाहिँ अनिवार्य राजस्व भनेको राज्यले त्यत्तिकै तपाईँको चाहिँ भुक्तानी गर्छ, भुक्तानी गर भनेर चाहिँ तपाईँ मलाई चाहिँ तपाईँ फरमान जारी गर्छ, आदेश जारी गर्छ। भनेपछि तीन प्रकारले। टेलरले, अर्को वित्तशास्त्री टेलरले फेरि चार प्रकारले चाहिँ वर्गीकरण गरे यसलाई। अनुदान र उपहार एउटा हो, स्वैच्छिक रूपमा प्राप्त हुन्छ त्यो। प्रशासकीय राजस्व जसलाई अघि मैले शुल्क वा दस्तुर भनेको थिएँ। व्यापारिक आय जुन चाहिँ मूल्य हो, मूल्य भनेको राज्यले उत्पादन गरेका सबै प्रकारका चाहिँ वस्तुहरूको चाहिँ टोटल मूल्य बेहोर्छौँ। जस्तो प्लेनको चाहिँ तपाईँको चाहिँ टिकटलाई चाहिँ त्यो शुल्क होइन, मूल्य हो त्यो। अथवा हुलाकको चाहिँ तपाईँको चाहिँ चिठी हामीले बाहिर पठाउनलाई चाहिँ पे गर्छौँ, मूल्य हो। तर अफिसमा तपाईँले चाहिँ परीक्षा दस्तुर, टिकट दस्तुर तिर्नुहुन्छ भनेपछि चाहिँ दस्तुर हो, प्रशासकीय आय हो। व्यापारिक आय, अनुदान र उपहार, प्रशासकीय राजस्व, व्यापारिक आय र कर। कर भनेको के त? राज्यको आम्दानी बढाउने उद्देश्यले, अथवा अहिले मैले थप उद्देश्य पनि भन्छु, त्यसको लागि चाहिँ तपाईँको चाहिँ राज्यले यति तिमीले दिनुपर्छ है भनेर उसले उपयुक्त सम्झेका व्यक्तिहरूलाई, संस्थाहरूलाई, व्यक्ति भन्नाले हामी प्राकृतिक व्यक्ति र कृत्रिम व्यक्ति भन्छौँ, उसको कारोबार, उसको आम्दानी अथवा उसकोले होल्ड गरेको प्रपर्टी, तिनटाको आधारमा हामी लगाउँछौँ होइन, अथवा व्यवसाय होइन। त्यसमा चाहिँ तपाईँको चाहिँ राज्यले जारी गरेको चाहिँ तपाईँको चाहिँ रेटमा तपाईँ मलाई कर लाग्छ होइन, त्यो चाहिँ कर हो, जसलाई तपाईँले आयकर, अन्तशुल्क इत्यादि तपाईँ मैले भन्छौँ अहिले होइन, मूल्य अभिवृद्धि कर, भन्सार इत्यादि विभिन्न नाउँबाट लिन्छौँ। यो चाहिँ तपाईँको चाहिँ सजिलो पनि भयो, सजिलो रूपमा हामीले यसलाई लियौँ। अनि अर्को चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले यसलाई, अब यो त सैद्धान्तिक व्याख्या नै भयो, डाल्टनले भनेको, सेलिङम्यानले भनेको, टेलरले भनेको त यो सैद्धान्तिक व्याख्या, वित्तशास्त्रीहरूले वित्तीय शास्त्रीय दृष्टिकोण, अर्थशास्त्रीय दृष्टिकोणबाट बताएका कुराहरू, बनाएका कुराहरू। अब नेपाल सरकारले चाहिँ के भन्छ त भन्दा चाहिँ यसले चाहिँ कर राजस्व र अन्य राजस्व भनेर दुई प्रकारले बाँड्छ। त्यस कारण चाहिँ क र ख, अन्य राजस्व होइन, अदर रिसिप्ट र रेभेन्यू भनेर भन्छ। दुईटाको चाहिँ इक्वल्स चाहिँ गभर्मेन्ट रिसिप्ट भन्छ उसले, सरकारी आय भन्छ। भनिसकेपछि नेपाल सरकारले अझै भेग रूपमा वर्गीकरण गर्यो भन्नुहोस्। अब सामान्यतः तपाईँको चाहिँ सरकारी राजस्वको चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ राजस्वको चाहिँ स्रोतहरू के के हो त? सजिलोसँग भने मैले एउटा ट्याक्स रेभेन्यू, कर राजस्व, मैले यसको कुराहरू भन्छु। अर्को गैरकर राजस्व, अर्को सार्वजनिक ऋण, अर्को अनुदान होइन। सामान्यतः हामीले र अन्य प्राप्ति, यति पाँच प्रकारका चाहिँ तपाईँको चाहिँ स्रोतहरू हुन्छन् भन्छ। राज्य कसरी चल्छ त? राज्य चल्ने वित्तीय आधार भनेको कर, गैरकर, ऋण, अनुदान र चाहिँ अन्य आम्दानी वा अन्य प्राप्ति रहेछ। यति पाँच प्रकारको होइन। कर तपाईँ मैले बुझिहाल्यौँ, राज्यले चाहिँ अनिवार्य भुक्तानीको लागि नागरिक वा नागरिक संस्थाहरूलाई चाहिँ अथवा चाहिँ नागरिक क्रियाकलापहरूलाई, नागरिक चाहिँ तपाईँ कृत्रिम तपाईँको चाहिँ संस्थाहरूलाई चाहिँ लगाएको कर गरेको घोषणा। गैर कर आफ्नो प्रशासकीय आय वा त्यो तपाईँको चाहिँ प्रशासकीय तपाईँको चाहिँ नियन्त्रण गर्नको लागि वा आफूले उत्पादन गरेका सेवा वस्तु बापत लिने मूल्यलाई हामीले गैर कर भन्यौँ। सार्वजनिक ऋण सरकारले वित्तीय घाटा पूर्तिको लागि यदि सरकारले चाहिँ तपाईँको चाहिँ ठुलो बजेट बनायो, जनतालाई मैले धेरै काम गर्छु भन्यो, तर उसँग रेभेन्यू मोबिलाइजेसन गर्न सक्ने धेरै ठुलो क्षमता भएन, यस्तो अवस्थामा पछि तिरौँला नि त भनेर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ आम्दानीका स्रोतहरू बढाउनको लागि लिएको ऋणलाई हामी पब्लिक बोरोइङ भन्छौँ अथवा सार्वजनिक ऋण भन्छौँ, होइन त, अथवा पब्लिक डेप्ट जे भन्नुहोस् त्यो भन्छौँ। र अनुदान चाहिँ तपाईँको चाहिँ ऋण होइन, ऋणमा अब्लिगेसन हुन्छ, निश्चित ढाँचामा खर्च गर्नुपर्छ, निश्चित समयपछि बुझाउनुपर्छ, यसको सेड्युल हुन्छ, होइन। तर अनुदान चाहिँ तपाईँको चाहिँ कर जस्तै हामीले त्यत्तिकै प्राप्त गर्छौँ। कुनै हामीलाई माया गर्ने निकाय, विकास साझेदार अथवा नेपाल बहुराष्ट्रिय संस्थाहरू, नेपाल सदस्य भएको संस्थाहरू, विभिन्न आधारबाट हामीले अनुदान प्राप्त गर्न सक्छौँ। अन्य प्राप्ति बेरजु अथवा तपाईँको चाहिँ सरकारी सम्पत्तिहरू, सरकारी गुडिलहरू, संस्थाको गुडिलहरू बेचेर प्राप्त गरेका कुराहरू, होइन, अथवा सरकारले गरेको चाहिँ लगाएको ऋणबाट प्राप्त गरेको चाहिँ फिर्ताहरू, ऋण फिर्ताहरू, समब्याज भुक्तानीहरू, यस्ता कुरालाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ अन्य प्राप्ति भनेर भन्छौँ। त्यस कारणले यसलाई मैले 5 प्रकारको स्रोतहरू भने मैले। अब यो राजस्वका केही सिद्धान्तहरू हुन्छन् भने मैले, राजस्व त्यत्तिकै लगाइँदैन। राजस्व चाहिँ लगाउनुको लागि चाहिँ तपाईँको चाहिँ केही नेपाल सरकारले अथवा चाहिँ नेपाल सरकारले पनि यी कुरामा अवलम्बन गर्छ। अझ नेपाल सरकार मात्रै पनि नभनौँ हामी, विश्वका जुनसुकै मुलुकहरूले राजस्व लगाउनुको पछाडि चाहिँ तपाईँको चाहिँ राजस्व असुल गर्नुको पछाडि चाहिँ केही सिद्धान्तले त्यसलाई गाइड गर्छ। त्यत्तिकै राजस्व उठाउँदैनौँ हामी। यसका केही सिद्धान्तहरू छन् भने जस्तो राजस्वको आधार विस्तृत हुनुपर्छ। तपाईँ मलाई थोरै व्यक्तिलाई लगाउने होइन कि धेरै व्यक्तिलाई राजस्व लगाउनुपर्छ भन्छ यसले। धेरै व्यक्तिलाई किन लगाउँछ त, लगाउनुपर्छ त भन्दाखेरि चाहिँ धेरै व्यक्तिलाई लगायो भनेदेखि यसले चाहिँ तपाईँको चाहिँ जनरल वेलफेयर गर्ने चाहिँ एउटा चाहिँ आधार दिन्छ, त्यसलाई सबैले इन्टरनलाइज गर्छन्। त्यो भइसकेपछि तपाईँको चाहिँ सरकारी क्रियाकलापमाथि वैधता प्राप्त हुन्छ, सरकार न्यायपूर्ण हुन्छ, सरकारले विश्वास प्राप्त गर्छ। यसलाई मैले राजस्वको आधार विस्तृत हुनुपर्छ, कम्प्रिहेन्सिभ बेस भने मैले, साँगुरो होइन, विस्तृत करको दायरा हुनुपर्छ अथवा राजस्वको दायरा हुनुपर्छ, अथवा सबै प्रकारका तपाईँको चाहिँ आम्दानी, तपाईँको चाहिँ कारोबार र तपाईँको व्यवसायलाई चाहिँ राजस्वले समेट्नुपर्छ भन्छ है त। अनि अर्को आम्दानी, कारोबार र व्यवसाय है। अनि अर्को चाहिँ तपाईँको चाहिँ राजस्व प्रशासन मितव्ययी हुनुपर्छ। हामीले कर त उठायौँ, त्यो फजुल खर्च गर्न हुँदैन, गर्नुपर्छ। त्यसमा चाहिँ बढी महँगो रूपमा हामीले कर उठायौँ, त्यसको लागत बढी पर्यो। कर त उठायौँ, 25% चाहिँ त्यसको सङ्कलन लागत पर्यो, त्यो त धेरै भयो। एकदमै थोर चाहिँ तपाईँको चाहिँ सङ्कलन लागत हुनु पर्यो र त्यसको प्रक्रिया पनि मितव्ययी हुनु पर्यो। दोस्रो कुरा होइन, राजस्वको लागत कम हुनु पर्यो, असुली लागत, व्यवस्थापन लागत। अर्को चाहिँ तपाईँको चाहिँ राजस्वका स्रोतहरू बिच सन्तुलन हुनुपर्छ। राजस्व भन्सारबाट उठाउँला, गैर करबाट उठाउँछौँ, करबाट उठाउँछौँ, अथवा कर पनि तपाईँको विद्युतको कर उठाउँला, महसुल उठाउँला, अनि तपाईँको चाहिँ गैर कर पनि तपाईँको चाहिँ नेपाल टेलिकमबाट उठाउँला। भनिसकेपछि यी करहरू अन्तशुल्क, मूल्य अभिवृद्धि कर, भन्सार, आयकर, यस्ता करहरूको बिचमा चाहिँ तपाईँको चाहिँ सम्पत्ति कर, यिनीहरू करको बिचमा चाहिँ तपाईँको चाहिँ एउटा तालमेल कति ठुलो बनाउने, कति रेटहरू राख्ने, यसको बिचमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सामान्यतः तपाईँको चाहिँ प्रेडिक्टेबल हुने गरी, स्वीकार्न सकिने गरी त्यस्तो रेटहरू चाहिँ तय गर्छौँ हामीले। यसलाई मैले जस्तो भन्नु, अन्तशुल्क चाहिँ तपाईँको चाहिँ एकदम हाई लगाउने, मूल्य अभिवृद्धि कर एकदम थोर लगाउने, वा भन्सार तपाईँको चाहिँ धेरै हाई लगाउने, मूल्य अभिवृद्धि कर थोर लगाउने, आयकर धेरै हाई लगाउने, सम्पत्ति कर थोर लगाउने, यस्तो कुराहरू हुनु हुँदैन। त्यस कारण चाहिँ राजस्वका स्रोतहरूको बिचमा सन्तुलन हुनुपर्छ, ब्यालेन्स विथ तपाईँको चाहिँ अदर होइन, विथ तपाईँको चाहिँ अदर सोर्सेस भनेको तपाईँको चाहिँ यहाँ चाहिँ अलिक स्पेलिङ दिएर छ। तहगत सरकारको बिचको परिपूरकता र सन्तुलन हुनुपर्छ। भनेपछि अहिले त हाम्रो 3 टायर गभर्मेन्ट छ, स्थानीय टायर, तपाईँको प्रदेशको अर्को छुट्टै टायर भयो, सङ्घ अर्को छुट्टै टायर भयो। यस्तो टायर नभएको बेलामा पनि तपाईँको करको प्रणालीको बिचमा चाहिँ तपाईँको सन्तुलन चाहिन्छ, तर परिपूरकता चाहिन्छ। अहिले त हाम्रो टायरै फरक छ। भनिसकेपछि सङ्घले चाहिँ तपाईँले लगाउने कर होइन, अब प्रदेशले लगाउने कर वा स्थानीय तहले लगाउने कर, यिनीहरूको बिचमा चाहिँ उचित सन्तुलन चाहिन्छ। त्यति उचित सन्तुलन कसरी खोज्छौँ त? करको दरबाट, सङ्कलन प्रक्रियाबाट। नेपालमा चाहिँ तपाईँको चाहिँ एकल कर प्रशासन छ। एउटै कर तीन तहको सरकारले चाहिँ कार्यक्षेत्रमा पर्छ भनेदेखि एउटाले उठाउने अनि बाँड्ने, विभाज्य कोषमा राखेर बाँड्ने चलन छ। जस्तो मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर तपाईँको चाहिँ सङ्घीय सरकारले उठाउँछ तिनै प्रकारको चाहिँ सरकारको चाहिँ त्यसमा से लाग्छ। भनेपछि यसलाई हामीले के गर्यौँ त भन्दा विभाज्य कोषमा राख्यौँ। विभाज्य कोषमा राखिसकेपछि चाहिँ सङ्घीय सरकारले आफैले उठाउँछ, उसमा दक्षता पनि छ उठाउनुको लागि, अनि बाँडिदिन्छ। रोयल्टीहरू त्यस्तै, अन्तशुल्क त्यस्तै, कतिपय करहरू प्रदेश सरकारले तपाईँको चाहिँ त्यसको लागत, त्यसको दक्षताको आधारमा, एफिसियन्सीको आधारमा प्रदेशले उठाएर स्थानीय तहलाई बाँड्छ र आफूले पनि लिन्छ। कतिपय स्थानीय तहले चाहिँ आफूले उठाउँछ र प्रदेशलाई पनि बाँड्छ। त्यस कारण चाहिँ हामीले के भनौँ त भन्दाखेरि चाहिँ तहगत सरकारको बिचमा चाहिँ राजस्व प्रणालीमा सन्तुलन ल्याउने कामहरू गर्छौँ हामीले, complementary with their own government system. अनि करदाता सहभागिता बढाउने खालको हुनुपर्छ। कर छली हुने खालको कर प्रणाली राम्रो मान्दैनौँ हामीले। उसमा के हुनु पर्यो त? ट्याक्स पार्टिसिपेसन भन्छौँ हामीले। धेरैभन्दा धेरै व्यक्तिको चाहिँ कर चाहिँ तपाईँको चाहिँ सहभागिता हुनुपर्छ, त्यसलाई पार्टिसिपेसन। किन त्यसो भनेको त भन्दाखेरि चाहिँ थोरै व्यक्तिले अथवा पटक पटक भनेर कर लगाउनुभन्दा मेरो यो त स्वैच्छिक सहभागिता हो, मैले राज्यमाथि तपाईँको कन्ट्रिब्युट गरिरहेको छु भन्ने किसिमको चाहिँ अवधारणाबाट कुनै व्यक्तिले, कुनै करदाताले कर बुझाउन सक्ने गरी चाहिँ तपाईँको चाहिँ कर लगाएको हुनुपर्छ, होइन? धेरै कर लगायो भने तपाईँ म कर छल्न प्रयास गर्छु, सहभागिता साँगुरिन्छ, त्यस्तो हुँदैन, हुनु हुँदैन भने मैले। अर्को करदाता मैत्री हुनुपर्छ, ट्याक्स पेयर फ्रेन्डली भने मैले, होइन? करदातालाई चाहिँ तपाईँको उसको अधिकार सुरक्षा गर्ने खालको इत्यादि, होइन? अनि अर्को चाहिँ कर प्रशासन स्वच्छ, दक्ष र प्रभावकारी हुनुपर्छ, भेरी इफिसियन्ट एन्ड इफेक्टिभ भन्छौँ हामी। त्यो भनेको के? त्यहाँभित्र आन्तरिक सुशासन, व्यवसायिकता पनि चाहियो कर प्रशासनमा, अनि तपाईँको चाहिँ आन्तरिक सुशासन पनि चाहियो। यहाँले बुझ्नुहुन्छ आन्तरिक सुशासन भनेपछि। अनि पारदर्शी हुनुपर्छ, कति कर उठाउने, कहाँबाट कति उठाइरहेका छौँ, त्यो कहाँ लगाउँछौँ हामीले, होइन? कहिले कर उठाउँछौँ, त्यो कर नउठायो भने तपाईँ मलाई चाहिँ के चाहिँ कारवाही हुन्छ, कर समयमा बुझायो भने तपाईँ मैले चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ प्रोत्साहन पाउँछौँ, जस्ता कुराहरू चाहिँ पारदर्शी रूपबाट प्रेडिक्टेबल गर्न सक्ने गरी, प्रेडिक्टेबिलिटी हुने गरी तपाईँको चाहिँ पारदर्शी बनाएर राखेका हुन्छौँ हामीले, पर्छ भने मैले सरी। अनि करदाता पनि जवाबदेही हुनुपर्छ त्यो, होइन? जवाबदेही भनेको मतलब त्यो कर कहाँ लगाइने त, फजुल खर्चमा होइन, उसैको हित वृद्धिको लागि अनुमान योग्यता हुनुपर्छ। अहिले यति कर उठाउँछौँ, यसबाट यो कुराहरू गर्छौँ, यसले यति उपलब्धि दिन्छ, त्यो उपलब्धिसँग हामीले चाहिँ करलाई चाहिँ तपाईँको विनियोजनलाई चाहिँ गाँस्छौँ र त्यो पनि अनुमान योग्य देखिने गरी भोलि यस्तो हुन्छ भन्ने कुरामा हुनु पर्यो। आधुनिक र सूचना प्रविधि मैत्री हुनुपर्छ। नेपालको चाहिँ कर चाहिँ तपाईँको आधुनिक बनाउँदै ल्याएका छौँ कर प्रणाली, राजस्व प्रणाली, र IT स्याबी पनि भइरहेको छ र अन्तर्राष्ट्रिय मान्यता अनुरूप पनि हुनुपर्छ, कम्प्याटेबल विथ इन्टरनेसनल सिस्टम, जस्तो भिएटी, तपाईँको चाहिँ ट्याक्स, तपाईँको चाहिँ ट्रान्सफर, होइन, ट्रान्सफर प्राइसिङ, होइन, अथवा भिएटीहरू लगायतका कुराहरूमा चाहिँ हामीले के दोहोरो कर अनुमति, अन्तर्राष्ट्रिय कर प्रणालीसँग हामी चाहिँ क्रमशः कम्प्याटेबल भइरहेका छौँ। सूचना प्रविधिलाई हामीले उपलब्ध उपयोग गरिरहेका छौँ। करदाता क्षमतामा आधारित रूपमा ट्याक्सेबल क्यापेसिटी, कति कर लगाउने त, त्यो व्यक्तिले कति कर तिर्न सक्छ त्यसमा निर्धारण हुन्छ। यदि उसले तिर्न नसक्ने गरी ऋण काट्ने गर्ने गरी कसैले पनि कर लगाउनु हुँदैन। र अर्को उपप्रणाली बिचको सन्तुलन, हार्मोनी टु सब सिस्टम, करभित्रको चाहिँ सब सिस्टम, जस्तो प्रत्यक्ष करभित्रका चाहिँ तपाईँको चाहिँ सम्पत्ति कर, होइन, तपाईँको चाहिँ आयकर, संस्थागत आयकर भने मैले, होइन, अप्रत्यक्ष कर अन्तर्गतका चाहिँ तपाईँको चाहिँ करहरू, के अरे सहायक करहरू, अथवा चाहिँ तपाईँको चाहिँ गैर कर अन्तर्गतका चाहिँ तपाईँको चाहिँ पेनाल्टी, शुल्क, दस्तुर, होइन, लाभांश, होइन, यस्ता कुरालाई मैले यिनीहरूको बिचमा सन्तुलित हुनुपर्छ, हार्मोनी विथ सब सिस्टम भन्ने मैले। यति भएपछि हामीले चाहिँ करको सिद्धान्त भनेर बुझ्यौँ। यो किन लिनु पर्यो त कर, अथवा राजस्व किन उठाउनु पर्यो त? यसको आन्तरिक सुरक्षा तथा बाह्य प्रतिरक्षाको हिसाब किताबले हामीले सरकारलाई फाइनेन्स गरेको हो। उत्पादन वृद्धिको लागि सरकारले त्यो चाहिँ त्यत्तिकै त्यो पैसा राख्दैन। सरकारले के गर्छ त भन्दा त्यसलाई भ्यालु फर मनी भन्छौँ हामीले, बढीभन्दा बढी उत्पादनशील क्षेत्रमा लगानी गरेर अनि फेरि कमाउन सक्ने, तपाईँ मलाई सेवा दिने, होइन, इन्फ्रास्ट्रक्चर डेभलप गरिदिने, लगायतको तपाईँको चाहिँ भ्यालु एड गर्ने, अर्थतन्त्रको भ्यालु एड भन्नुहोस् न, त्यसमा लगाएका हुन्छौँ। त्यो भ्यालु एड गर्दा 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 भ्यालु मात्रै एड हुने होइन कि थप सिनर्जी, थप उत्पादकत्व पनि वृद्धि हुन्छ। त्यस कारणले हामीले कर ल्याएका हौँ। उत्पादन सङ्गठन र क्षमता विस्तार गर्नको लागि, होइन, जस्तो चाहिँ तपाईँको चाहिँ उत्पादक क्षेत्र र चाहिँ तपाईँको उपभोग क्षेत्रलाई जोड्नको लागि, अथवा चाहिँ तपाईँको चाहिँ शीतघर बनाउनुको लागि, अथवा तपाईँको चाहिँ पूर्वाधारहरू निर्माण गर्नुको लागि, अथवा चाहिँ तपाईँको चाहिँ यसलाई हामी भ्यालु चेन भन्छौँ, भ्यालु चेन विस्तार गर्नुको लागि, यसको लागि हामीले चाहिँ कर ल्याएका हुन्छौँ। यसको चाहिँ तपाईँको चाहिँ किन महत्त्व छ भन्दा चाहिँ उत्पादन र उपभोगमा व्यवस्थीकरण गर्नुको लागि।
यदि करले चाहिँ के गर्छ त तपाईँ मेरो चाहिँ उपभोगलाई नियन्त्रण गरेको हुन्छ, उत्पादनलाई प्रेरणा दिएको हुन्छ। हामीले तपाईँको चाहिँ सुनमा धेरै कर लगाउने भनेको मतलब सुनको उपभोग कन्ट्रोल गरेको हो। रक्सीमा धेरै कर लगाउने भनेको मतलब रक्सीको उपभोग कन्ट्रोल गरेको हो। र उत्पादन क्षेत्रमा जाऊ भनेर चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ कतिपय उत्पादनशील क्षेत्रमा चाहिँ कर कम लिन्छ वा लिँदैन। वितरण न्याय र सामाजिक न्याय कायम गर्नको लागि भनेको मतलब धनी र गरिबको दूरी कम गर्नको लागि र यसले चाहिँ तपाईँको चाहिँ गरिबलाई चाहिँ सिटामोल किनेर दिनको लागि, धनीलाई हामीले चाहिँ बढी कर लगाउँछौँ होइन, र चाहिँ गरिबलाई करै लगाउँदैनौँ। त्यति मात्रै होइन, सामाजिक न्यायको दृष्टिकोणबाट हामीले सिटामोलहरू अथवा औषधि उपचारहरू अथवा तपाईँको चाहिँ शिक्षाहरू अथवा अरू सोसियल सेक्टरका चाहिँ तपाईँको चाहिँ सर्भिसेसहरू, अदर सोसियल सर्भिसेस भन्नुहोस्, यस्ता स्वास्थ्यहरू, यस्ता सर्भिसेसहरू चाहिँ तपाईँको मैले के गर्छौँ त भन्दा राज्यले के गर्छ त भन्दा चाहिँ स्वतः उपलब्ध गराउँछ। यसलाई मैले महत्त्व भने र विकास व्यवस्थापन त भइहाल्यो होइन, आधुनिक राज्य विकास हुन्छ होइन। अब राजस्वको उद्देश्य चाहिँ तपाईँको चाहिँ के हुन्छ त, महत्त्वमा पनि अलिकति मैले उद्देश्यलाई थोरै टच गरेँ। राजस्वको एउटा उद्देश्य सरकारको आय बढाउने, थैली बढाउने, उसको चाहिँ ट्रेजरी बढाउनु चाहिँ एउटा ठुलो उद्देश्य हुन्छ। त्यो बाहेक समाजलाई आय असमानता घटाउनु, समाजलाई तपाईँको अर्थतन्त्रलाई चाहिँ तपाईँको चाहिँ उत्पादक बनाउनु, अर्थतन्त्रको दायरा बढाउनु होइन, आर्थिक स्थिरता बढाउनु वा मूल्य स्थिरता कायम गर्नु। अब नेपालमा अहिले मूल्य बढेको बढै छ, तरकारी पनि किन नसक्ने कुराहरू भइरहेको छ। यसलाई हामीले के भनौँ त, नेपालको तपाईँको चाहिँ राजस्व प्रणाली त्यति राम्रो रहेन भन्नुहोस्, वित्त प्रणाली नै राम्रो छैन, राजस्वको दृष्टिकोणबाट पनि हेर्दैन तपाईँ। क्षेत्रीय तथा प्रादेशिक सन्तुलन कायम गर्छ यसले। दुर्गम स्थानमा हामीले चाहिँ कम कर लगाउँला तर विनियोजन चाहिँ त्यहाँ बढी गर्छौँ। बचत तथा पुँजी निर्माणलाई प्रोत्साहन गर्छ यसले, रोजगारी सिर्जना गर्छ, हानिकारक तथा फजुल उपभोगमा नियन्त्रण गर्छ। रक्सीमा हामी धेरै कर लगाउँछौँ अथवा तपाईँको चुरोटमा धेरै कर लगाउँछौँ। भन्नुको मतलब के त भन्दा चाहिँ यसले हेल्थ हेजार्ड हुने कुराहरूमा उपभोग नियन्त्रण गरेको, हानिकारक तथा फजुल उपभोग नियन्त्रण गरेको र स्रोतलाई उपयोगिताका क्षेत्रमा हस्तान्तरण गर्नुको लागि, सामाजिक उपयोगिता जहाँ बढी हुन्छ तपाईँ मसँग रहेको पैसालाई त्यतातिर हस्तान्तरण गर्छ राज्यले, करको माध्यमबाट अथवा उपभोग नियन्त्रण गरेर अथवा पोलिसीबाट, ट्याक्स पोलिसीहरूबाट तपाईँले यसो भन्नुहोस्। र निर्यात प्रवर्धन गर्नुको यसको अर्को उद्देश्य हो र सर्वसाधारणको जीवनस्तर सुधारेर देशलाई समृद्ध बनाउनु चाहिँ अर्को उद्देश्य हो। अब यो करको चाहिँ तपाईँको चाहिँ राजस्वको चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको स्वरूपहरू छन् अथवा विभिन्न तपाईँको चाहिँ इन्स्ट्रुमेन्टहरू छन् राजस्व उठाउने चाहिँ आधारहरू। पहिलो आधार भनेको कर राजस्व भने मैले कर राजस्वलाई परिभाषा गर्दा गरी मैले यो नागरिकको तर्फबाट राज्यलाई दिने अनिवार्य भुक्तानी हो, जुन आय आर्जन वा व्यवसाय गर्दा भुक्तानी दिनुपर्छ। तर त्यो भुक्तानी दिए बापत हामीले चाहिँ अथवा हामीले कर तिरे बापत राज्यले हामीलाई यति सेवा दिनुपर्छ दियोस् भनेर हामीले अपेक्षा गर्नु हुँदैन। कर भुक्तानी गर्दा करदाताले त्यस बराबरको सेवाको प्रतिफल हुने आशा कहिले पनि गर्दैनन्। उसले त्यो कहाँ लगाएको हुन्छ? जनरल वेलफेयरमा होइन, स्थानीय करमा होइन है। स्थानीय करमा चाहिँ तपाईँको चाहिँ जति कर उठाइन्छ त्यसको प्रतिफल खोज्छ करदाताले। तर जनरल ट्याक्समा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि चाहिँ होइन, यो चाहिँ तपाईँको चाहिँ जनरल वेलफेयरमा लगाउने भावनाले त्यसको प्रतिफलको हामीले अपेक्षा गर्नु हुँदैन। अथवा अर्थशास्त्री सेलिङम्यानले चाहिँ तपाईँको चाहिँ करलाई के भन्छ त, tax is a compulsory contribution from person to the government. व्यक्तिले आफ्नो क्रय शक्ति सरकारमाथि हस्तान्तरण गरेको हो। के को लागि त? टु डिफ्रे the तपाईँको एक्सपेन्सेस। के को लागि त? सरकारले गर्नुपर्ने खर्चको लागि है। त्यो खर्च किनको लागि त? Common interest of all, general वेलफेयरको लागि। र त्यसो गर्दाखेरि हामी के भन्छौँ, विदाउट तपाईँको चाहिँ reference to specific benefit conferred, यति चाहिँ मैले फाइदा पाउनुपर्छ भनेर हामी कहिले पनि त्यो अपेक्षै गर्दैनौँ। यो सैद्धान्तिक कुरा भने मैले नेपालको आयकर ऐन 2058 के भन्छ त भन्दाखेरि चाहिँ सार्वजनिक परिभाषा, कानुनी परिभाषा नेपालमा त्यसैले गरेको छ। उसले के भन्छ त, उसले कुनै पनि व्यक्ति वा आय वर्षमा, व्यक्तिले कुनै आय वर्षमा, अहिले चाहिँ तपाईँको 80-81 आय वर्ष छ भनेर मान्नुहोस्, यो आय वर्षमा तपाईँ मैले तीन प्रकारले आम्दानी गर्दो रहेछौँ, एउटा व्यवसाय गरेर, एउटा रोजगारी गरेर, एउटा लगानी गरेर। है तिनवटा भने है मैले, एउटा व्यवसाय गर्ने भयौँ, अर्को कहीँ गएर काम गर्ने भयौँ, अर्को चाहिँ तपाईँको चाहिँ सेयरहरू इत्यादि कारणबाट चाहिँ हामीले चाहिँ लगानी गर्ने भयौँ, इक्विटीमा लगाउने भयौँ वा डाइरेक्ट चाहिँ हामीले चाहिँ कुनै व्यवसायमा लगाउने भयौँ। यति तिनवटा तरिकाबाट आय आर्जन गरेको छ भने सो चाहिँ करयोग्य आय हुन्छ भनेर व्यवसाय, रोजगारी वा लगानीबाट प्राप्त हुने आयमा कर लाग्छ, यो नै कर हो।
त्यसमा लाग्ने चाहिँ तपाईँको शुल्क नै कर हो, कर राजस्व भनेर चाहिँ हाम्रो आयकर ऐन 2058 ले भनेको छ, होइन। अब यो करको पनि केही विशेषता हुन्छ भने मैले धेरै भन्दिनँ, तपाईँको चाहिँ राजस्वको विशेषतामै यसमा पनि जोड दिनुहोस्। अनिवार्य भुक्तानी हो यो, नागरिकको तर्फबाट सरकारलाई दिने अनिवार्य भुक्तानी हो। करबाट प्राप्त हुने लाभमा करदाताले चाहिँ तपाईँको चाहिँ करदानको चाहिँ प्रत्यक्ष प्रतिफल समावेश हुँदैन। करदाताले त्यस्तो प्रकारको चाहिँ तपाईँको अपेक्षा गर्न पाइँदैन। कर सामान्य हितको लागि खर्च गरिन्छ। करको प्राथमिक उद्देश्य राज्यको आय बढाउनु मात्रै हो है यो, जसले जे भने पनि। विशेष परिस्थितिमा विशेष प्रकृतिको कर लगाइन्छ। युद्ध भयो भने श्रीलङ्काले युद्ध कर लगायो, नेपालले विशेष शुल्क लगायो द्वन्द्व भएको बेलामा। अथवा तपाईँको चाहिँ भूकम्प आयो, भूकम्प गएको बेलामा रिकन्स्ट्रक्सनको लागि हामीले शुल्क ल्याउँ होला, होइन। कहिलेकाहीँ चन्दा पनि ल्याउँ, मेरो धर्रा मेरै भूकम्पले चन्दा तपाईँको चाहिँ धर्रा भड्काइदियो, त्यसलाई बनाउनुको लागि हुन त हामीले पछि ऋणबाट बनायौँ। 86 करोड रुपियाँ तपाईँ मैले चन्दा दिउँ, मैले पनि तपाईँको चाहिँ एक दिन कि दुई दिनको चन्दा दिएको छु, तपाईँको पनि काटेको छ। त्यस कारणले गर्दा हामी के भन्छौँ त भन्दाखेरि चाहिँ विशेष परिस्थितिमा विशेष प्रकारको कर शुल्क दस्तुर पनि सरकारले त्यो कुरा गर्न लागू गर्नको लागि चाहिँ उसँग सक्षमता छ, उसले उस ल इन्फोर्स गर्न सक्छ। उसले कर लगाउँदा करदाताको भावनालाई चाहिँ ख्याल गर्नुपर्छ। सरकारले जे मन लाग्यो त्यही गर्न पाइँदैन। कर राजस्वको उद्देश्य तथा नीतिसँग समन्वय गरेर मात्र लगाइन्छ, होइन। राज्यको नीति के छ, उदारवादी राज्य हो कि पुँजीवादी राज्य हो कि वेलफेयर स्टेट हो कि सोसियल जस्टिसमा कति योगदान गर्छ वा बजारलाई कति प्रमोट गर्न खोजेको छ, यस्तो उद्देश्यसँग तादात्म्यता राखेर हामीले कर लगाउँछौँ। र कर राजस्वका पनि तपाईँको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारको चाहिँ यसका चाहिँ तपाईँको चाहिँ प्रकार स्वरूप छन् भन्नुहोस्। करको रेट लगाउने सन्दर्भमा प्रगतिशील र अप्रगतिशील भन्छौँ, विशिष्ट र मूल्यवान मूल्य अनुसार भन्छौँ। विशिष्ट भनेको यति कर लगाउने भनेको है, यति वस्तुमा यति, मूल्य अनुसार भनेको यति मूल्यमा यति भनेको। जस्तो मानिलिनुहोस् तपाईँ चाहिँ विदेशबाट आउनुभयो, भन्सारमा चाहिँ हामीले के गर्छौँ त, अथवा कुनै तपाईँले चाहिँ उ गरिदिनु भयो, यतिसम्म कोटा राखेको हुन्छ, यतिसम्म चाहिँ कर नलाग्ने, यतिभन्दा बढीमा कर लाग्ने, यसलाई विशिष्ट भन्छौँ हामीले, स्पेसिफिक ट्याक्स भन्छौँ। मूल्य अनुसार भनेको चाहिँ यसमा सङ्ख्याको कुनै परिमाणको कुनै कुरा हामीले वास्ता गर्दैनौँ, के गर्छौँ त मूल्य एड भोल्युम ट्याक्स भन्छ। एड भोल्युम ट्याक्स भनेको के त भन्दाखेरि चाहिँ यति मूल्यसम्ममा चाहिँ जस्तो 1 लाखसम्म ट्याक्स फ्री, जस्तो अहिले नेपालमा तपाईँको चाहिँ सिङ्गल व्यक्ति छ भनेदेखि 5 लाख होइन, अथवा चाहिँ तपाईँको चाहिँ दम्पति बस्छ भनेदेखि चाहिँ श्रीमान श्रीमतीमा बस्छन् भने 6 लाखलाई कर लाग्दैन भनेर भनेको छ भनेदेखि त्यो के हो त भन्दा त्यो चाहिँ तपाईँको चाहिँ विशिष्ट र चाहिँ एड भ्यालुरम तपाईँको चाहिँ यो मूल्य अनुसारको कर भयो, यसरी बुझिदिनुहोस्। प्रगतिशील भनेको चाहिँ कर बढ्दै आम्दानी बढ्दै जाँदाखेरि चाहिँ करको रेट बढाउँदै जाने। अहिले तपाईँको चाहिँ 39%सम्म कर लाग्छ नेपालमा, 3% विशेष कर लाग्छ होइन, तपाईँको 36% कर लाग्छ, 35%सम्म कर लगाउँछौँ, 1% विशेष शुल्क लगाउँछौँ। यदि 36% कर लगायो भने यो त धेरै आम्दानी भएको मान्छेहरू छ भनेर सरकारले फेरि विशेष कर भनेर चाहिँ 3% लगाउँछ। यो प्रगतिशील बनाएको कर प्रणालीलाई होइन। तपाईँ मैले जति कमाउँछौँ धेरै कमायौँ भने होइन, त्यो धेरै कमाउने मान्छेलाई चाहिँ तपाईँको चाहिँ पछिल्लो स्ल्याब भनौँ न, 20 लाख पछिको स्ल्याबमा भन्नुहोस् न, त्यस्तोमा चाहिँ हामीले चाहिँ धेरै कर लगाउँदो रहेछौँ। अथवा राज्यको चाहिँ तपाईँको चाहिँ तपाईँ मेरो 61%, 39% राज्यको हुँदो रहेछ। समानुपातिक भनेको चाहिँ जति आम्दानी गरे पनि यति पर्सेन्ट कर लाग्ने भनेर भन्यो भनेदेखि त्यो चाहिँ समानुपातिक होइन। समानुपातिक जस्तो कि रेट भन्नु न, जति आम्दानी भने आम्दानीको 1%। अहिले सामाजिक सुरक्षा कर हामीले कति लगाउँछौँ त, जति आम्दानी गरे पनि 1% लगाउँछौँ। जति धनीलाई पनि, विनोद चौधरीलाई पनि, तपाईँ मलाई पनि, सामान्य तपाईँ मभन्दा कम कमाउनेलाई पनि। भनिसकेपछि अब प्रगतिशील करको हिसाब किताबमा चाहिँ विनोद चौधरीलाई के गर्छौँ त भन्दाखेरि चाहिँ 39%, तपाईँ मलाई चाहिँ 15-16% यसरी कर लगाउँछौँ होइन। यदि फिक्स रेट छ, समान अनुपातमा लगाउँछौँ, समान प्रतिशतमा, त्यसलाई समानुपातिक। तपाईँको आम्दानी बढ्दै गएपछि त्यो करको स्ल्याबमा चाहिँ छुट्टा छुट्टै स्ल्याबमा छुट्टा छुट्टै तपाईँको चाहिँ करको दर हुन्छ, प्रतिशत हुन्छ भने त्यसलाई हामीले प्रगतिशील कर भन्छौँ। अब तपाईँको चाहिँ कर राजस्वमा पनि तपाईँको चाहिँ प्रत्यक्ष कर र अप्रत्यक्ष कर भन्ने हुन्छ, तपाईँलाई थाहा छँदैछ। यदि करको दबाब र भार एउटैमा पर्यो भने त्यो चाहिँ प्रत्यक्ष कर हो, जस्तो कि आय आम्दानीमा लाग्ने कर, त्यो चाहिँ तपाईँको चाहिँ कर्पोरेट ट्याक्स होस् कि अथवा तपाईँको चाहिँ व्यक्तिगत ट्याक्स होस्, केही पनि मतलब भएन, अथवा टिडिएस काटेको होस्, त्यो तपाईँलाई नै भार पर्छ, तपाईँले नै बुझाउनुहुन्छ, त्यो चाहिँ प्रत्यक्ष कर भयो। यदि दबाब कुनै व्यक्तिलाई परे पनि भार चाहिँ अर्कोलाई सार्न सक्यो भनेदेखि यसलाई चाहिँ मैले विवर्तन भने त्यसलाई सार्न सक्यो भने बर्डनहरूलाई सिफ्ट गर्न सक्यो, भार चाहिँ तपाईँ मलाई पर्यो भनेदेखि त्यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अप्रत्यक्ष कर भनेर भन्यौँ। जस्तो वस्तु किन्यौँ, मूल्य अभिवृद्धि कर, बिक्री कर, भन्सार, भन्सार त कसैले तिरेको हुन्छ, त्यो व्यक्तिले तिर्दैन, अन्त त कसले तिर्छ? उपभोक्ताले तिर्छ। अथवा मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि करमा चाहिँ तपाईँको चाहिँ व्यापारीले कहिले पनि तिर्दैन, त्यो कसले? अन्तिम उपभोक्ताले, त्यो उल्टो ऊ मात्रै हो, त्यो त तपाईँको के हो त भन्दाखेरि चाहिँ वारिसकर्ता मात्रै हो, भार चाहिँ तपाईँ मामालाई उसले चाहिँ ट्रान्सफर गरेको हुन्छ। अथवा प्रत्यक्ष कर त्यस्तो व्यक्तिले तिर्छ जसमाथि कर लाग्छ, अप्रत्यक्ष कर एक व्यक्तिले तिर्छ तर त्यसको भार आंशिक वा पूर्ण रूपमा अर्को व्यक्तिमा राखिएको हुन्छ भनेदेखि यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ ऊ भन्यौँ। प्रत्यक्ष कर चाहिँ करदाताको कर दिने क्षमतामा आधारित हुन्छ, अप्रत्यक्ष कर चाहिँ क्षमतामा आधारित हुन्छ। जस्तो जति धनी, अब एउटा फ्यान्टा खानु पर्यो भने नेपालमा सबभन्दा बढी कर तिर्ने विनोद चौधरी मान्नुहोस्, विनोद चौधरीजीले तपाईँको एउटा फ्यान्टा खानुभयो र तपाईँ मैले फ्यान्टा खायौँ भने अथवा एउटा गरिब व्यक्तिले फ्यान्टा खायो भने फ्यान्टामा लाग्ने भिएटी बराबर हो, होइन? किनभने यो अप्रत्यक्ष कर हो। भिएटी भनेको अथवा अन्तशुल्क भनेको अप्रत्यक्ष कर हो, त्यस कारणले यसमा बराबर लाग्छ, त्यसमा चाहिँ प्रगतिशील हुँदैन यो, त्यस कारणले यसलाई रिग्रेसिभ पनि भन्छन्। अब आयकरका स्वरूपहरू, आयकर पनि तपाईँको चाहिँ आयकर र सम्पत्ति कर भन्दा हामी छुट्याउन सक्छौँ। आयकरलाई पनि हामी चाहिँ व्यक्तिगत आयकर र संस्थागत आयकर भन्छौँ। एउटा व्यक्तिले तिर्ने हो कि व्यक्ति व्यक्तिको समूहले स्थापना गरेको संस्थाले तिर्ने हो, कम्पनीले तिर्ने हो, कृत्रिम व्यक्तिले तिर्ने कि प्राकृतिक व्यक्तिले तिर्ने? तपाईँ म प्राकृतिक व्यक्ति भयौँ, होइन? यसको छुट, यसको प्रक्रिया, उठाउने प्रक्रिया, पेनाल्टी गर्ने प्रक्रिया छुट्टा छुट्टै हुन्छ है यी दुईटालाई। त्यस्तै तपाईँको सम्पत्ति कर, कुनै व्यक्तिको सम्पत्तिको स्वामित्वमा राख्यो, सम्पत्ति चाहिँ तपाईँको चाहिँ उपभोग गर्यो, सम्पत्ति ट्रान्सफर गर्यो भनेदेखि चाहिँ त्यस्तो चाहिँ कारोबारमा दृश्य वा अदृश्य सम्पत्तिमा, ट्यान्जिबल इन्ट्यान्जिबल दुवैमा है, चल अचल दुवैमा, यस्तोमा लाग्ने करलाई हामी के भन्छौँ त भन्दा चाहिँ सम्पत्ति कर। सम्पत्ति कर चाहिँ पनि तपाईँको चाहिँ मूल्यमा आधारित वा दरमा आधारित हुनसक्छ। यसका अरू प्रकार छन् भने सम्पत्ति करको, जस्तो सामान्य सम्पत्ति कर, सम्पत्ति हकभोग गरे बापत लाग्ने, खुद सम्पत्ति कर भएको सम्पत्तिमा दायित्वहरू कटाएर अनि मात्रै सम्पत्ति कर निर्धारण गर्ने, क्यापिटल गेन ट्याक्स, तपाईँ मैले चाहिँ कुनै सम्पत्ति किनेका थियौँ, कुनै सेयर किनेका थियौँ, जोडेका थियौँ, बेच्ने भयौँ, त्यसको ग्यापमा चाहिँ हामीले कति लाभ प्राप्त गऱ्यौँ त्यो त्यतिमा मात्रै लाग्ने, पुँजीको लाभमा लाग्ने पुँजीगत लाभ कर अथवा क्यापिटल ट्याक्स। मृत्यु कर, तपाईँ मैले कुनै पनि काम गरेका छैनौँ होइन, तर चाहिँ तपाईँ मैले चाहिँ हाम्रो चाहिँ पिता पुर्खाहरूबाट होइन, आमा बुबाहरूबाट यदि हामीले चाहिँ त्यत्तिकै सम्पत्ति पायौँ भने त्यसलाई डेथ ड्युटिज भन्छ, त्यस्तोमा चाहिँ मृत्यु कर लगाएको हुन्छ। नेपालमा त्यो छैन। पैतृक सम्पत्ति हस्तान्तरमा लगाइने कर भन्नुहोस्। अर्को उपहार, प्रत्यक्ष तपाईँको चाहिँ प्रायः त मृत्यु करलाई छल्नको लागि उपहार दिने चलन छ। कतिपय देशहरूमा चाहिँ तपाईँको चाहिँ उपहार अर्कोलाई दियो, कुनै संस्थालाई दियो, पुरस्कार राखिदियो, अनि त्यो व्यक्ति कर छल्छन्। त्यस्तै सहरी सम्पत्ति शुल्क होइन वा आकस्मिक आय, सहरी सम्पत्ति शुल्क भनेको चाहिँ सहरमा विशेष प्रकारको सेवा दिए बापत घर जग्गाहरूलाई चाहिँ विशेष प्रकारको चाहिँ सहुलियत दिएको हुन्छ, ढल, पानी, स्कुल होइन, तपाईँको चाहिँ नाचघर अथवा चाहिँ open space, open park, greenery, यसो बापत चाहिँ तपाईँलाई चाहिँ मलाई केही शुल्क लगाइन्छ भने यसलाई हामी के भन्छौँ त? सहरी सम्पत्ति शुल्क, अर्बान प्रोपर्टी ट्याक्स। अनि अर्को आकस्मिक आय, अनपेक्षित रूपमा तपाईँ मैले कुनै सम्पत्ति पायौँ, बाटोमा हिँड्दा हिँड्दै भेट्यौँ रे, पुरस्कार पायौँ रे, राज्यले केही हामीलाई दियो रे अथवा कुनै संस्थाले दियो रे, यसलाई हामी के भन्छौँ त? विन्डफल ट्याक्स अथवा चाहिँ अनपेक्षित आय वा आकस्मिक आय, यसमा चाहिँ सरकारले कर लगाउँछ, सम्पत्ति कर लगाउँछ, यो पनि ठुलो लगाउँछ होइन, 25% लगाउँछ नेपालमा, 26% भन्नुहोस्। यसलाई हामीले ऊ भन्यौँ। मैले अलिक छोटो जान्छु यसमा। अब अप्रत्यक्ष करमा चाहिँ हामीले अन्तशुल्क होइन, अन्तशुल्क के हो त? यो चाहिँ तपाईँको चाहिँ खास प्रकारको वस्तुको उपभोगलाई नियन्त्रण गर्नको लागि, जस्तो लागु पदार्थ, विलासी वस्तुहरू, तपाईँको प्रदूषण नियन्त्रणहरू गर्नको लागि हामीले अन्तशुल्क लगाउँछौँ। मूल्य अभिवृद्धि कर, उत्पादन तथा वितरणका हरेक क्रियाकलापमा हुने भ्यालुहरूको लागि मूल्य अभिवृद्धिमा यदि कर लगाइन्छ भने त्यसलाई मूल्य अभिवृद्धि भयो। बिक्री कर, अहिले हामीले बिक्री करकै सुधारीको रूपमा नेपालमा मूल्य वृद्धि कर छ, तर कतिपय देशमा चाहिँ यसलाई चाहिँ अहिले पनि बिक्री करकै रूपमा छ। इन्डियामा GST भन्छौँ हामीले, general sale tax, generalise sale tax होइन। बिक्री कर भनेको चाहिँ बिक्रीको प्रभावमा वस्तु सेवा तपाईँबाट मैले किनेँ, मबाट अर्कोले किन्यो, यसमा लाग्ने कर। त्यसलाई यो पनि तपाईँको चाहिँ होलसेल र रिटेल भन्छ, खुद्रा कर र चाहिँ तपाईँको चाहिँ रिटेल भने म्यानुफ्याक्चर, तीन प्रकारले हामी यसलाई वर्गीकरण गर्छौँ। भन्सार महसुल, अन्तर्राष्ट्रिय सीमामा तपाईँको चाहिँ वस्तुहरू आदान प्रदान गर्दाखेरि, आयात निर्यात गर्दाखेरि होइन, निकासी पैठारी गर्दाखेरि हामीले यदि कर लगाउँछौँ भने त्यसलाई भन्सार महसुल वा भन्सार शुल्क वा सीमा महसुल, सीमा शुल्क जे पनि भने पनि हुन्छ होइन। अनि कर किन, कर कति लगाउने त? यो असाध्यै अप्ठ्यारो कुरा। राज्यले राजस्व उठाउनलाई कर कति लगाउने त भन्दाखेरि चाहिँ अघि मैले भने अघि के भने त भने ट्याक्सेबल क्यापेसिटी। ट्याक्सेबल क्यापेसिटी कति हो त? तपाईँले मैले कर तिर्दाखेरि चाहिँ त्यागको अनुभव कति गर्छौँ? यदि धेरै त्यागको अनुभव गर्छौँ भने कम कर लगाउने। गरिब व्यक्तिले धेरै, उसलाई चाहिँ तपाईँको युटिलिटी अफ मनी धेरै हुन्छ, उसले चाहिँ धेरै महसुस गर्छ। 20 रुपियाँ तिर्नु परे पनि मेरो डिस्पोजेबल इन्कम धेरै गयो भन्छ। तर धनी व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ हजारौँ हजार लाखौँ लाख पैसा कमाउने मान्छेलाई त 20 रुपियाँ केही पनि हुँदैन। त्यस कारणले हामी के हेर्छौँ त? समान त्यागको सिद्धान्त अथवा समानुपातिक त्यागको सिद्धान्त अथवा सीमान्त त्यागको सिद्धान्त। यति तिनवटा सिद्धान्तमध्ये एउटा सिद्धान्त तपाईँ मैले हेर्छौँ। यसलाई चाहिँ तपाईँ के भन्नु त? प्रगतिशील तपाईँको चाहिँ ऊ अथवा मुद्राको उपयोगिताको सिद्धान्त भन्नु तपाईँले, त्यसको आधारमा हामी कर लगाउँछौँ भने मैले होइन। तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ करको चाहिँ सिद्धान्त भने मैले यसलाई धेरै भन्न पर्दैन होइन, यसलाई छोडिदिन्छु अहिलेको। कर राजस्वको उद्देश्य भने यो पनि मैले अघि तपाईँलाई कर राजस्व सामान्यतः तिनवटा उद्देश्यले लगाइन्छ भन्नुहोस् है त। अघि मैले सबै राजस्वको उद्देश्य भनेको छु, करको मात्रै छुट्टै भने मैले। एउटा रेभेन्यू पर्पोज, सरकारको थैली बनाउनुको लागि, अर्को सिम्प्लिसिटी पर्पोज, खास प्रकारको कर्ज नियन्त्रण गर्न वा नियमन गर्नको लागि अन्तशुल्कहरू, अर्को चाहिँ तपाईँको चाहिँ फङ्सनल फाइनान्स, सरकारले विकास निर्माण इत्यादि गर्नको लागि, अर्को वितरण न्याय कायम गर्नको लागि, धनी र गरिबको फासला कम गर्नको लागि सामान्यतः कर लगाउनुको पछाडिको उद्देश्य यो हुन्छ भन्नुहोस् होइन। एउटा असल कर प्रणालीमा कस्तो गुण हुन्छ? तपाईँले करको चाहिँ लास्टको कुराहरू सम्झिनुहोस् है त। अब म गैर करमा गएर म अनि बजेटमा जान्छु। कर तिर्न सक्ने क्षमतामा आधारित हुनुपर्छ यो। भनेपछि धेरै कर लगाउनु हुँदैन। कति कर लगाउने त? जति तपाईँ मैले तिर्न सक्छौँ। त्यो कति तिर्न सक्छौँ त? त्यो तिर्न सक्ने चाहिँ सरकारले विभिन्न तपाईँको चाहिँ सूचकको आधारमा, चेकलिस्टको आधारमा तपाईँ मलाई चाहिँ निर्धारण गरेको हुन्छ। त्यस कारण चाहिँ एउटा विषय के हो त भन्दाखेरि चाहिँ कति हामीले तिर्न सक्छौँ, त्यो तिर्न सक्ने आधारमा कर लगाउने हो होइन। तिर्न सक्ने भन्दा बढी, एबिलिटी टु पे भन्दा पछि लगाउनु हुँदैन। अर्को कर दर प्रगतिशील हुनुपर्छ। तिर्न सक्दा पनि के हुनुपर्छ त? दर प्रगतिशील भयो भने धेरै तिर्न सक्नेले अझै बढी तिर्छ भन्न खोजेको है यो, त्यो हुनुपर्छ। अर्को प्रणाली बिचको समन्वय हुनुपर्छ। नेपालमा कतिको छ भनेर नेपालमा तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ नेपालको विषयमा यो कुराहरू कस्तो छ भन्नुहोस् पनि भनेर आउँछ, त्यो भने तपाईँलाई। अनि अर्को तपाईँको चाहिँ प्रणाली बिचको समन्वय, एकीकृत सूचना प्रणाली है, सूचना भनेको चाहिँ सूचना प्रणाली, आर्थिक विकासलाई प्रोत्साहन गर्ने खालको, करदाताको अधिकार सुनिश्चित भएको होइन, र चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको चाहिँ सन्तुलित र प्रिन्सिपल अफ म्याक्सिमम तपाईँको चाहिँ सोसियल एडभान्टेज भन्नुहोस्। यो सबै चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ एउटा असल कर प्रणालीमा चाहिँ हुनुपर्ने गुण, फराकिलो दायरा भएको होइन, अथवा वित्तीय तपाईँको तटस्थता कायम गर्ने खालको। अब नेपालको चाहिँ राजस्व प्रणालीको चाहिँ विशेषता के छ त? धेरै आर्थिक क्रियाकलाप छैन, आयातमा आधारित छ। यो बाहिरबाट वस्तु सेवाहरू चाहिँ आयात गर्छौँ, कर, अन्तशुल्क, मूल्य विविधीकरण प्राप्त गर्छौँ हामीले, मूल्य विविधीकरण, भन्सार र अन्तशुल्क प्राप्त गर्छौँ। धेरै त हामीले यसैबाट प्राप्त गर्ने हो। कर प्रणाली बिस्तारै आधुनिक बन्दै गएको छ। अर्को विशेषता, आइटीहरू प्रयोग गरिरहेका छौँ, लेखा प्रणालीमा आधारित बनाएका छौँ। कर अधिकार तहगत तर कर प्रशासन एकल छ, अघि मैले भने तपाईँलाई। करदाता शिक्षा र करदाताको अधिकारलाई महत्त्व दिएको छ, पहिला दिएको थिएन, अहिले हामी व्यापकै दिन्छौँ होइन। पुरस्कार दिन्छौँ, सहुलियत दिन्छौँ, सम्मान दिन्छौँ होइन, राम्रो व्यवहार गर्छौँ होइन, करदातालाई राम्रो बिहेभ चाहिन्छ भन्छौँ हामी। कर विभाजनको सिद्धान्त कार्यान्वयनमा छ। तहगत सरकारको बिचमा चाहिँ कुन कर कसले उठाउने, त्यो उठाएको कर कति विभाजन गर्ने भन्ने किसिमको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यो विभाजनको सिद्धान्त लागू गरेका छौँ। कर प्रशासनलाई चुस्त सूचना मैत्री बनाउँदै क्षमता विकास गर्दै लगेका छौँ। अर्को विशेषता यति हुँदाहुँदै पनि कर प्रशासनमाथि आचरणको प्रश्न, कर उठाउँदाखेरि पैसा खालान् अथवा सबै कर राम्रोसँग कर निर्धारण गर्न सकेनन् इत्यादि तपाईँको प्रश्न उठिरहेको छ भन्नुहोस्। अनि अर्को कर चुहावट व्यापक छ होइन, नेपालमा तपाईँको चाहिँ कर चुहावट असाध्यै बढी छ। पहिलो त तपाईँको कर प्रशासन आचरणको प्रश्नको कुराहरू गर्नु तपाईँले, त्यो मैले के भने किन त्यसो भनेको त भन्दा चाहिँ जति कर उठाउन सकिन्थ्यो त्यति कर उठेको छैन, त्यसको अडिट राम्रो भएन, ट्याक्सको अडिट राम्रो भएन, अन्डरग्राउन्ड इकोनोमी छ नेपालमा। त्यो अन्डरग्राउन्ड इकोनोमी भइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अलि बढी तपाईँको चाहिँ खुला सीमा छ, अनौपचारिक क्षेत्रबाट चाहिँ हामीले चाहिँ क्रियाकलापमा चाहिँ हामीले कर उठाउन त्यति सक्दैनौँ। यी सबै कुराले गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालका कर प्रशासनका चाहिँ केही छुट्टै राजस्व प्रशासनका केही छुट्टै विशेषता छन् राजस्व प्रणाली। अब राजस्वको संरचना हेरिदिनुहोस्। संरचना हेर्दाखेरि चाहिँ केही वर्षको संरचना हेर्दाखेरि तपाईँ मैले के देख्छौँ त भन्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ योगदान चाहिँ तपाईँको चाहिँ आयकरमा छ अहिले, ठिकै हो यो, अझै योभन्दा धेरै हुनु पर्थ्यो। यसको मतलब आय कमाउने मान्छे धेरै रहेछन् भन्न खोजेको हो, आन्तरिक रूपमा आय कमाउने मान्छे धेरै रहेछन्। त्यसपछि मूल्य अभिवृद्धि कर, वस्तु सेवा उपभोक्ताबाट उठाइएको कर हो, दोस्रो भाग त्यसको रहेछ। तेस्रो चाहिँ तपाईँको चाहिँ भन्सार महसुल, झन्डै झन्डै तपाईँको चाहिँ मूल्य अभिवृद्धि कर जति हामीले चाहिँ 23% भन्सार उठाउँदो रहेछौँ 100मा। त्यसपछि हाम्रो चाहिँ अन्तशुल्कको रहेछ, लगभग तपाईँको चाहिँ 14%को हाराहारीमा हामीले अन्तशुल्क उठाउँदो रहेछौँ। त्यसपछि हाम्रो चाहिँ 8, 9, कहिलेकाहीँ 10%सम्म चाहिँ तपाईँको चाहिँ गैर कर उठाउँदो रहेछौँ। र अन्य बाहेक अन्य कर मोबिलाइज कति गर्छौँ भनेर तपाईँलाई मैले भनेको अन्य चाहिँ तपाईँको चाहिँ यी माथिको शीर्ष करमा नपरेको चाहिँ तपाईँको 5। अब कति कति उठाएको फिगर पनि देखाएको छु मैले। 76-77मा कति कर उठायौँ होइन, तपाईँको चाहिँ 77-78मा कति, 78-79मा कति होइन, अहिले साल कति उठाउँदैछौँ त्यो पनि भन्छु मैले होइन। अब नेपालको चाहिँ तपाईँको चाहिँ समस्या के छ त, आन्तरिक साधनको वृद्धि सीमान्त छ, त्यस कारण चाहिँ धेरै कर परिचालन गर्न सकेका छैनौँ, चालु खर्च धान्न सक्ने गरी पनि छैन। यो वर्ष तपाईँको चाहिँ 1300 1100 चान्चुन चाहिँ तपाईँको चाहिँ चालु खर्च छ, 1248 अर्ब चाहिँ तपाईँको चाहिँ हामीले आन्तरिक राजस्व उठाउने भनेका छौँ। त्यो 1248 अर्ब उठ्दैन, तर त्यो 1100 चान्चुन अर्ब तपाईँको चाहिँ प्रतिबद्ध खर्च त भइ नै हाल्छ। हामीले हाम्रो आन्तरिक मेसिनरीको खर्च पनि धान्न सकेनौँ। राजस्व क्षमतामा आयकर गैर करको अंश खासै बढ्न सकेन। केवल अप्रत्यक्ष कर भनेको चाहिँ अन्तशुल्क, भन्सार, मूल्य अभिवृद्धि करको मात्रै बढ्यो, जुन चाहिँ इन्डाइरेक्ट हो, प्रगतिशील हुँदैन भन्नुहोस् तपाईँले। आयमा चालु राजस्व बढी छ, आन्तरिक राजस्वले आन्तरिक खर्च पनि व्यवस्थापन गर्न सकेन। चालु राजस्व भनेको चाहिँ सरकारले बोलिदिएको बापतमा तपाईँ मैले तिर्नुपर्ने बा प्रशासनिक कुराहरू। तर तपाईँको चाहिँ पुँजीगत राजस्व भनेको चाहिँ कस्तो त भन्दा चाहिँ सरकारले गरेका लगानीबाट प्राप्त हुने राजस्व, तपाईँले यसरी हेरिदिनुहोस्। र अहिले तपाईँको ऋणहरू बढ्दै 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 गयो। तपाईँ मेरो टाउकोमा चाहिँ झन्डै 70,000 पुग्नु लाग्यो। एउटा व्यक्तिले तपाईँको चाहिँ सरकारले लिएको ऋण तिर्नको लागि 68-69 हजार चाहिँ तपाईँ मैले चाहिँ कर तिर्न पर्ने चुक्ता मूल्य भइसक्यो, तपाईँको पर क्यापिटा लोन भइसक्यो, अथवा 2173 अर्ब पुग्यो है। यो मैले चाहिँ तपाईँको चाहिँ यो महिनाको लास्टको कुरा, यो अघिल्लो महिनाको लास्टको कुरा, आषाढको लास्टमा कति पुगेछ त? 2173, 1000 तपाईँको चाहिँ 99 अर्ब आन्तरिक ऋण, 1073 अर्ब भेटघाट 1073 अर्ब बाह्य ऋण गर्दा चाहिँ 2173 अर्ब पुगिसक्यो। यो जिडिपीको झन्डै 42% हो होइन, लगभग 42%। तहगत सरकारको स्रोत परिचालन गर्ने क्षमता साँघुरो छ। भूकम्प तथा कोभिड महामारीको मारले पनि तपाईँको चाहिँ यो के भएको छ त भन्दा चाहिँ आर्थिक क्रियाकलापहरू त्यति राम्रो विस्तार भएनन्, त्यस कारणले गर्दा चाहिँ कर परिचालन गर्न सक्ने समस्या छ भने मैले अब गैर करको थोरै कुराहरू गर्छु। मैले गैर करको धेरै डिटेलमा गर्दिनँ। गैर कर भनेको के? सरकारको प्रशासकीय र व्यापारिक आयलाई गैर कर भन्छौँ। प्रशासकीय आय चाहिँ प्रशासन चलाउनको लागि वा सरकारले तपाईँको चाहिँ जारी गरेका नीति नियम उल्लङ्घन गर्ने व्यक्तिलाई क्षतिपूर्ति जस्तो पेनाल्टी, सजायहरू, यसलाई हामीले चाहिँ प्रशासकीय आय भन्यौँ। त्यो बाहेक मूल्य सार्वजनिकबाट प्राप्त हुने आय भनेको चाहिँ सरकारले दिएको सेवा गरेको लगानीको रिटर्न हो। मैले त्यो भने होइन, यसलाई तपाईँले यसरी भन्नुहोस्, तपाईँले चाहिँ दस्तुर भन्नुहोस्, प्रशासनिक नियमनको लागि लगाइने सामान्य शुल्क, शुल्क वा महसुल, जसलाई फी भन्नुहुन्छ तपाईँले, सरकारद्वारा उपलब्ध गरिने सेवा उपयोग गरेको बदलामा जनताले सरकारलाई तिर्नुपर्ने चाहिँ आंशिक पैसा है, यो पूर्ण होइन नि। जस्तो तपाईँको परीक्षा दस्तुर चाहिँ शुल्क हो, परीक्षा शुल्क तपाईँले मानिलिनु 2000 तिर्नु पऱ्यो, 2000मा तपाईँ उपसचिव बन्नुहुन्न, तपाईँलाई उपसचिव बनाउन सरकारले 50,000 जति खर्च गर्छ, 1 लाख खर्च गर्छ क्वेसन बनाउनेदेखि तपाईँलाई इन्टरभ्यू लिनुसम्मको लागि। भनिसकेपछि त सामान्य शुल्क मात्रै त तिर्नु भयो नि तपाईँले। दण्ड जरिवाना, तपाईँ मैले राज्यलाई प्रकृतिलाई अन्याय गऱ्यौँ, राज्यले घोषणा गरेको नियम कानुनलाई मानेनौँ, सामाजिक हित विपरीत काम गऱ्यौँ, यस्तो बेलामा राज्यले सामाजिक क्षतिपूर्ति भनेर चाहिँ को लागि भनेर चाहिँ समाजलाई क्षतिपूर्ति तिर्, तैँले कानुन उल्लङ्घन गरिस्, बाटो नकाट्न पर्ने ठाउँबाट काटिस्, जेब्रा क्रसबाट काट्न पर्ने, रातो बत्ती बेला बेलामा काट्न पर्ने, तैँले यसरी काटिस्, तँलाई 50 रुपियाँ जरिवाना गर्छु भन्छौ हाम्रो ट्राफिकले। त्यो चाहिँ के हो त? दण्ड जरिवाना। मूल्य राज्यले उपलब्ध गराएको चाहिँ व्यावसायिक प्रकृतिका चाहिँ वस्तु सेवाको चाहिँ पूर्ण तपाईँको चाहिँ कस्ट तिर्यौँ भनेदेखि लागत तिर्ने गरी चाहिँ यदि तपाईँ मलाई शुल्क लगाइन्छ भने त्यसलाई मूल्य भन्छौँ। सरकारले चाहिँ संस्थानहरू बनाएको हुन्छ, सेयर लगानी गरेको हुन्छ, त्यसबाट पनि आय प्राप्त गर्छ। यो पनि तपाईँको के हो त भन्दाखेरि चाहिँ यसलाई पनि हामीले चाहिँ गैरकरको रूपमा ल्याउँ। र अर्को यसमा नपरेका अथवा विशेष अधिमूल्य शुल्कहरू मैले अघि उता सम्पत्ति करमा पनि यता पनि राखेँ, दुवैतिर राखेँ, दुवैतिर राख्ने चलन छ। अनि अनुदानको कुराहरू, अनि कहिलेकाहीँ पैसा छाप्ने, सरकारलाई पैसै पुगेन, त्यो सरकारले बेपत्ता पैसा छापिदिन्छ अथवा मुद्रा निष्कासन, यसलाई पनि हामीले के भन्यौँ त भन्दा चाहिँ गैर करको रूपमा ल्याउँ। मिल्ने त्यस्तो गरेका छैनौँ। अब यसको चाहिँ तपाईँको चाहिँ कर र गैर करको चाहिँ राजस्वका दुईटा प्रमुख तपाईँको चाहिँ पार्ट हुन्, कर र गैर कर। गैर कर र कर चाहिँ तपाईँको चाहिँ फन्डामेन्टल्ली फरक छ होइन। करको उद्देश्य चाहिँ सरकारको आय प्राप्त गर्नु हो, गैर करको उद्देश्य सरकारको आय प्राप्त गर्नु मात्रै होइन। त्यो चाहिँ पेनाल्टी चार्ज गरेको हो, त्यो क्षतिपूर्ति लिएको हो होइन। त्यस कारणले गर्दा धनी र गरिबलाई चाहिँ बराबर लगाइन्छ यो। अनि तपाईँको चाहिँ करको उद्देश्य चाहिँ तपाईँको चाहिँ समानता कायम गर्नु हो, न्याय कायम गर्नु, गैर करको होइन होइन। कर उठाएर चाहिँ हामी गरिब व्यक्तिलाई चाहिँ सिटामोल किनिदिन्छौँ, राज्यले किनिदिन्छ, अथवा कतिपयलाई चाहिँ तपाईँको रोगीलाई चाहिँ तपाईँको चाहिँ उपचार फ्री गरिदिन्छ। तर गैर कर त्यस्तो होइन। गैर कर चाहिँ तपाईँको चाहिँ धनी र गरिबको चाहिँ तपाईँको चाहिँ निर्कुल नगरिकन बराबर तपाईँको चाहिँ चार्ज गरिदिन्छ। असुल गर्ने व्यक्ति पनि संस्था पनि फरक हुन्छन्। गैर कर सबैले असुल गर्छन्, कर चाहिँ विशिष्ट जनशक्तिले मात्रै उत्पादन गर्छ। कर अनिवार्य अनुदान हो, गैर कर त्यसो होइन। कर राजस्वले समान रूपमा चाहिँ समाजका सबै वर्गलाई प्रभावित पार्छ, तर गैर करले सबैलाई पार्दैन। जसले सेवा लियो वा जसले चाहिँ नियम कानुन उल्लङ्घन गर्यो त्यसलाई मात्रै लाग्छ। त्यस कारणले गर्दा कर र गैर करको चाहिँ विनियोजनको उद्देश्यबाट फरक, सिद्धान्तबाट फरक, मोबिलाइजेसनको चाहिँ तपाईँको एक्टरबाट फरक होइन, अनि तपाईँको चाहिँ सामाजिक न्यायको दृष्टिकोणबाट फरक, सङ्कलन प्रक्रियाको आधारबाट फरक, सबै कुराबाट फरक रहेछ भन्नुहोस्। अब यति भनेर म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ मैले चाहिँ केही वर्षको चाहिँ तपाईँको राजस्व मोबिलाइजेसनको कुराहरू देखाउँछु। नेपालका सबै वर्षहरूका बजेटहरू घाटामा छन्। 2008 सालदेखि अहिलेसम्मका बजेटहरू घाटामा छन्। जस्तो कि भने मैले पोहोरको तपाईँको चाहिँ आर्थिक वर्षमा 79-80मा 1793 अर्बको बजेट बनाएका थियौँ। 1240 अर्ब हामीले चाहिँ आन्तरिक राजस्व उठाउने भन्यौँ। बाँकी 1793 अर्बमा बाँकी चाहिँ ग्याप हो। त्यो ग्याप चाहिँ 55 अर्ब हामीले अनुदान लियौँ। बाँकी खुद ग्याप कति 498 अर्ब भयो होइन। भनेपछि तपाईँको चाहिँ 242 अर्ब बाह्य ऋण, 256 अर्ब आन्तरिक ऋण लिने भयो। अहिलेको वर्षको कुरा गऱ्यौँ। अहिलेको वर्ष सरकारले चाहिँ 751 अर्बको बजेट लिएर आएको छ। 751 अर्ब 31 करोडको, त्यो चाहिँ तपाईँको 1248 अर्ब राजस्व परिचालन गर्ने भनेको छ। अनि 49 अर्ब अनुदान लिन्छु भनेको छ। हेर्नुहोस् है, अनुदान घट्दै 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 आएको छ। 59 अर्ब परार साल, पोहोर 55 अर्ब, अहिलेको साल 49 अर्ब। यो भनेको जति पनि आउँदैन, हामीले खर्च गर्न सकेको छैनौँ। अनि तपाईँको खुद ग्याप कति भयो त? न्यूनपूर्ति भन्छौँ, 452 अर्ब। त्यो 452 अर्बलाई हामीले खुद घाटा भन्छौँ, जसलाई चाहिँ बाह्य ऋण 212 अर्बबाट र आन्तरिक ऋण चाहिँ तपाईँको 240 अर्बबाट हामीले पुरा गर्छौँ। यो 240 अर्ब र तपाईँको 212 अर्ब थप्दै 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 जाँदा कति भएको त? तपाईँको चाहिँ 2173 अर्ब मैले अघि तपाईँलाई भने। यो भनेर उसो भए नेपालमा चाहिँ राजस्व परिचालनमा समस्या रहेछ। कराधारको कुरा, फन्डामेन्टल स्ट्रक्चरको कुरा, करको चाहिँ तपाईँको चाहिँ प्रणालीको क्षमता निर्माण नभएको कुरा, आर्थिक क्रियाकलाप विस्तार नभएको कुराहरू। अझ तपाईँले के भन्नु त, विकसित देशहरूको, हाम्रा छिमेकी देशहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूले लिने वित्तीय नीतिको कारणबाट पनि तपाईँ मेरो चाहिँ त्यो राजस्व घट्न बढ्न सक्छ। यसलाई तपाईँले चाहिँ एउटा फन्डामेन्टल प्रब्लमको रूपमा लिइदिनुहोस् होइन। यति भने मैले आर्थिक क्रियाकलापहरू कमजोर छ, यी सबै समस्या है, यही बेलामा लिकेज छ। अझ अन्डरग्राउन्ड इकोनोमी भन्नुहोस्, छाया अर्थतन्त्र कति छ त? नेपाल सरकारले 36% चाहिँ छाया अर्थतन्त्र छ भन्छ। कतिपय रिपोर्टले, सरकारले स्वीकारेको रिपोर्टले 50% सम्म छाया अर्थतन्त्र छ। नेपालको अहिलेको अर्थतन्त्र चाहिँ 5300 अर्बको हो। त्यो 5300 अर्बमा चाहिँ यसको चाहिँ तपाईँको चाहिँ सरकारले मानेको डाटालाई मान्ने हो भने पनि 40% भन्नुहोस् न, 40% त तपाईँको के रहेछ त भन्दाखेरि चाहिँ झन्डै तपाईँको चाहिँ 35-36 अर्ब चाहिँ तपाईँको के रहेछ त, 35-36 सय अर्ब चाहिँ को अर्थतन्त्र चाहिँ अन्डरग्राउन्ड छ, रहेछ, एबभ the ground छैन, अनौपचारिक रहेछ, तस्करी रहेछ, अथवा चाहिँ नेटमा आएको रहेनछ भन्नुहोस् है। तपाईँले यो सबै समस्या भन्नुहोस्। अब यो भनेर म बजेटमा जान्छु। मैले बजेटको सामान्य अवधारणा, बजेटका प्रकारहरू होइन, बजेटको कामहरू, नेपालको बजेट तर्जुमा प्रक्रिया, यसमा रहेका केही इस्युहरू, यी सबै कुराहरू गर्छु मैले होइन। अब बजेटलाई चाहिँ तपाईँको चाहिँ सामान्य रूपमा हेर्दाखेरि हामी के लिन्छौँ त भन्दा चाहिँ यसलाई सरकारको आम्दानी र खर्चको एउटा चाहिँ फेरिस्तको रूपमा हामी लिने गर्छौँ, अथवा सरकारको एक वर्षको तपाईँको चाहिँ प्रस्तावित खर्च र सम्भावित आम्दानीको सोलोडोलो चित्र, विस्तृत चित्रलाई हामीले चाहिँ बजेट भन्ने गरेका थियौँ। फिलिप टेलरले, ह्युज डाल्टनले अथवा तपाईँको चाहिँ परम्परागत शास्त्रीय अर्थशास्त्रीहरूले यही परिभाषा दिएका थिए। आजभोलि हामी त्यसो भन्दैनौँ। फिलिप टेलरले यो कुरा हामी ठिक भएन भन्छौँ, अथवा उनीहरूले म्यानेजमेन्ट अफ मनी, पैसाको व्यवस्थापन गर्नु नै, पैसा सङ्कलन गर्नु नै बजेट हो, खर्च गर्नु नै बजेट हो, ट्रेजरीको म्यानेजमेन्ट, आम्दानी र खर्चको चाहिँ व्यवस्थापन बजेट अथवा ट्रेजरी म्यानेजमेन्टलाई बजेट भनेर भनेका थिए। मैले यसलाई म्यानेजमेन्ट अफ गभर्मेन्ट मनी भने मैले, कहिले त निश्चित टाइम पिरियडको। तर आजभोलि हामी त्यसो भन्दैनौँ। आजभोलि के भन्छौँ त, budget are beyond the dollars, they are choices, policies and philosophy of the government. अथवा निकोलस हेनरीले के भन्यो त भन्दा चाहिँ बजेट भनेको सरकारको नीति, सरकारको उद्देश्य, आर्थिक दर्शन, सरकारको प्राथमिकता, यो निजी क्षेत्र परिचालन गर्नुको लागि, सबैको लागि र आफूले गर्ने कामको लागि चाहिँ आम्दानी खर्चको हिसाब हो। सरकारले बजेट मार्फत तपाईँ मेरो उपभोक्ता उपभोग गर्ने अधिकार कटौती गर्छ, उपभोगको प्रवृत्ति कन्ट्रोल गर्न खोजेको हुन्छ उसले होइन। रक्सीमाथि तपाईँको धेरै चाहिँ कर लगायो, अहिलेको वर्ष तपाईँको चाहिँ विलासिता शुल्क लगायो होइन। तपाईँको तारे होटेलमा गएर खायौँ, रिसोर्टमा गएर खायौँ भनेदेखि चाहिँ 3% पोहोरको भन्दा बढी तिर्न पर्ने भयो। विदेश घुम्ने भयो भने 5% विदेश घुम्न जाने व्यक्तिले 5% बढी पैसा तिर्नुपर्ने भयो। अथवा तपाईँको चाहिँ 10 लाखभन्दा बढीको चाहिँ तपाईँको चाहिँ गहनाहरू यदि तपाईँ कसैले किन्छ भनेदेखि त्यस्तो किन्ने व्यक्तिलाई, संस्थालाई सरकारले फेरि 3% कर लगाइदियो। किन यो लगाएको त भन्दाखेरि चाहिँ तपाईँ मेरो बिहेभियर कन्ट्रोल गरेको। सरकारले चाहिँ तपाईँको चाहिँ उसो भए आम्दानी र खर्चको तपाईँ एउटा सोलोडोलो चित्र मात्रै बजेट होइन रहेछ। बजेटले के गर्दछ त भन्दा चाहिँ तपाईँ मेरो उपभोग नियन्त्रण गर्ने, सामाजिक तपाईँको न्याय गर्ने अथवा निजी क्षेत्र परिचालन गर्ने, आर्थिक दर्शन, नीतिक प्राथमिकता भने मैले सबै कुराको समष्टि रहेछ। अथवा उसो भए के भन्नु त, बजेट भनेको उसो भए सरकारको एक वर्षको चाहिँ आर्थिक दर्शन एक नम्बरमा, दुई नम्बरमा नीति, तीन नम्बरमा प्राथमिकता के के कुरालाई जोड दिएको छ, चार नम्बरमा चाहिँ आम्दानी र खर्चको हिसाब हो। आम्दानी र खर्च चाहिँ आफैले गर्ने कुराको लागि यसलाई हामी के पनि भन्छौँ त, budget is a financial mirror of a society. समाजको चाहिँ एउटा चाहिँ वित्तीय ऐना हो। ऐनामा के देखिन्छ? तपाईँ मेरो अनुहार देखिन्छ, अनुहार जस्तो छ त्यस्तै देखिन्छ। भनेको जस्तो उसमा चाहिँ बजेटमा के देखिन्छ त, समाज जस्तो छ त्यस्तै अनुहार देखिन्छ। गरिब पनि छन्, धनी पनि छन्, सम्पन्न छन्, विपन्न छन् होइन। तपाईँको चाहिँ विभिन्न जाति छन्, जनजातिहरू छन्। त्यसलाई आर्थिक रूपबाट भनेको है मैले, अरू रूपबाट भनेको होइन, होइन। यस्तो प्रकारको अनुहार देखिँदछ। उसो भए त्यो अनुहार देखेपछि हामी के गर्छौँ त, नराम्रो अनुहार देखायो भने राम्रो बनाउँछौँ। उसले बजेटले राम्रो बनाउनुको लागि यसले चाहिँ ट्रिटमेन्ट गर्दो रहेछ, औषधि दिँदो रहेछ, फन्डिङ गर्दो रहेछ। उसो भए budget is a financial mirror of a society's economic and social choices. साथसाथै यो चोइसेस मात्रै होइन, रिमेडी पनि हो भन्नुहोस् होइन। As well as remedy for that तपाईँको चाहिँ प्रब्लम पनि भन्ने दिनुहोस्। अथवा यसलाई यसरी पनि भन्न सकिँदो रहेछ, निजी क्षेत्रले गरे पनि खर्च, सार्वजनिक क्षेत्रले खर्च गरे पनि बजेटमा चाहिँ सरकारले चाहिँ विस्तृत तपाईँको चाहिँ क्रियाकलापको लिस्ट राखेको हुन्छ, सेरिज अफ गोल, र त्यो प्रत्येक तपाईँको चाहिँ गोलमा एक्टिभिटीमा चाहिँ प्राइस ट्याग टाँसेको हुन्छ अरे। जस्तो अब अहिले तपाईँको चाहिँ स्याउ यति रुपियाँको एउटा भनेको जस्तो, अथवा तपाईँको चाहिँ एक किलोको चाहिँ तपाईँको चाहिँ चामल किन्नु पऱ्यो भने यति रुपियाँ भनेको जस्तै गरी यो काम गर्नु पऱ्यो भने यति पैसा भनेर चाहिँ प्रत्येक क्रियाकलापको प्राइस ट्याग राखेको हुन्छ। मैले एलएमबिआइएसमा चाहिँ क्रियाकलाप इन्ट्री गर्दाखेरि प्रत्येक क्रियाकलापको चाहिँ प्राइस ट्याग राख्छौँ, यसको लागत यति भनेर राख्छौँ। त्यस कारणले हामी के भन्छौँ त, बजेटलाई चाहिँ हामीले अलिक विस्तृत रूपमा हेर्छौँ। बजेट व्यवस्थापनका क्रियाकलापहरू क्रमबद्ध हुन्छन्, सिलसिलेवार हुन्छन् भन्नुहोस् है त तपाईँले। अब यो बजेटलाई चाहिँ वर्गीकरण गर्छौँ यसको स्वभावको आधारमा साधारण र विकास भनेर वा चालु र पुँजीगत भनेर गर्न सक्छौँ। यसलाई मैले व्याख्या गर्न पर्दैन होइन। चालु भनेको उपभोग प्रकृतिको, पुँजीगत भनेको लगानी प्रकृतिको मूल्य सिर्जना गर्छ। सन्तुलित र असन्तुलित, राज्यले गर्नुपर्ने सबै कामहरू चाहिँ आफ्नै तपाईँको चाहिँ राजस्वले चाहिँ यदि भ्यायो भने त्यसलाई सन्तुलित, होइन भने असन्तुलित। नेपालको बजेट चाहिँ यो वर्ष पनि तपाईँको घाटापूर्ति धेरै गर्नुपर्ने छ भनिसकेपछि उसो भए के भयो त भन्दाखेरि चाहिँ असन्तुलित भयो। आर्थिक र कार्यमूलक भनेपछि उद्देश्यगत आधारमा र कार्यकामको आधारमा हामीले वर्गीकरण गर्दछौँ होइन। आर्थिक भनेको तपाईँको लगानी, उत्पादन, रोजगारी कतातिर लगाएको छौँ, वित्तीय व्यवस्थापन। कार्यमूलक भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, सुरक्षा कता लगाएका छौँ। अनि समिति र तपाईँको चाहिँ कार्यकारी बजेट स्वीकृति प्रक्रियाको आधारमा समिति बजेट वा कार्यकारी बजेट पनि भन्न सक्छौँ। त्यस्तै खर्च व्यवस्थापनको आधारमा कार्यक्रम बजेट, शून्यमा आधारित बजेट, लाइन आइटम बजेट भनेर हामी वर्गीकरण गर्न सक्छौँ। भने जस्तै अवधारणाको आधारमा, यसको पोलिसी इम्प्लिकेसनको आधारमा, नीति प्रभावको आधारमा लैङ्गिक बजेट, गरिबीमुखी बजेट, तपाईँको चाहिँ performance budget, climate resilient budget, agency budget, flexible budget, यसो भनेर हामी बजेटलाई वर्गीकरण गर्न सक्दछौँ। त्यसको बजेटलाई हामीले स्वभावको आधारमा, एकाउन्टिङको आधारमा, अवधारणाको आधारमा, सिद्धान्तको आधारमा, स्वीकृतिको प्रक्रियाको आधारमा वर्गीकरण गर्न सक्दछौँ। जस्तो समिति र कार्यकारी बजेट, यदि तपाईँको चाहिँ संसदले बजेट स्वीकृति मात्रै गरिदियो भने बजेट कार्यकारी भयो, होइन कार्यकारीले पेश गरेको बजेट चाहिँ संसदले परिवर्तन पनि गरिदियो वा नयाँ विकल्पको आधारमा चाहिँ बजेट लिएर आइदियो भनेदेखि चाहिँ आफैले बजेट बनाइदिएर कार्यान्वयन गरेर भनेर सरकारलाई भन्न सक्यो भने यसलाई हामी के भन्छौँ त, कार्यकारी बजेट। नेपालको बजेट कार्यकारी हो भन्नु। आइएमएफले चाहिँ बजेटलाई चाहिँ नेपालमा चाहिँ तपाईँको आइएमएफको सिस्टम लागू छ, त्यस कारणले चाहिँ जिएफएस 2014 लागू छ। त्यो जिएफएस 2014ले चाहिँ के भन्छ त भन्दा चाहिँ बजेटलाई चाहिँ तीन भागमा, तीन प्रकारले वर्गीकरण गर्छौँ भन्छ। राजस्व तथा आम्दानी खर्च नभनिकन राजस्व, खर्च, वित्तीय व्यवस्था। नेपालको बजेटको किताब हेर्नु हो भने राजस्व यति, अहिले म देखाउँछु, खर्च यति, वित्तीय व्यवस्था यति भन्छौँ। अब खर्चमा पनि हामी फेरि सेग्रिगेट गर्न सक्छौँ, चालु खर्च, पुँजीगत खर्च होइन। राजस्वमा पनि हामी चालु राजस्व, पुँजीगत राजस्व भनेर हामी वर्गीकरण गर्न सक्छौँ। वित्तीय व्यवस्थालाई पनि त्यसरी नै वर्गीकरण गर्न सक्छौँ। जे होस्, हामीले आइएमएफको मान्य सिद्धान्तको आधारमा अथवा चाहिँ तपाईँको चाहिँ चार्ट अफ एकाउन्टको आधारमा, बजेटको वर्गीकरण र व्याख्याको आधारमा, विभिन्न आधारमा हामीले यसलाई तपाईँको वर्गीकरण गर्न सक्छौँ। एउटा बजेटले के गर्छ त नि, बजेटको काम, बजेटको संयन्त्रात्मक भूमिका भने मैले budget and instrument of policy, यो चाहिँ कुनै पनि नीति बजेटले जन्माउँछ अथवा बजेट मार्फत नीति कार्यान्वयन हुन्छ। त्यस कारणले चाहिँ नीति कार्यान्वयन गर्नको लागि बजेटले ब्याकअप गर्छ। त्यस कारण चाहिँ budget and instrument of policy भन्ने मैले। अर्को budget and instrument of development, बजेटको के नीति विनियोजन गर्छ कि पैसा विनियोजन गर्छ, विनियोजनको आधारमा नै के गर्छ त भन्दाखेरि चाहिँ विकास हुन्छ गाउँमा, तपाईँ मेरो सहरमा। त्यस कारण चाहिँ बजेट तपाईँको चाहिँ विकासको संयन्त्रको रूपमा पनि काम गर्नुपर्छ यसले। होइन भने त्यो बजेट राम्रो भएन, चालु खर्च मात्रै धेरै भएर भएन। Budget and instrument of control, तपाईँ मेरो व्यवहारलाई कन्ट्रोल, राज्यका चाहिँ अङ्गहरूको व्यवहारलाई कन्ट्रोल, नागरिक जीवनको व्यवहारमा कन्ट्रोल होइन, इत्यादि होइन। 10 बजे पछाडि रक्सी खान पाइँदैन, कन्ट्रोल गरेको हो त्यो। यतिभन्दा बढी चाहिँ तपाईँको गहना लाउन पाइँदैन, यतिभन्दा बढी रक्सीका बोतलहरू बाहिरबाट ल्याउन पाइँदैन होइन। 2 लिटरभन्दा बढी तपाईँको ब्रान्डेड रक्सी नेपालमा चाहिँ विदेशबाट ल्याउन पाइँदैन भनेर भनेको छ। भनिसकेपछि यसलाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ कन्ट्रोल गरेको है यो। अनि अर्को यसको बजेटले चाहिँ के गर्छ त, budget and instrument of transparency. हामीले के कामहरू गर्छौँ, कसरी कामहरू गर्छौँ, यसको चाहिँ तपाईँको चाहिँ पारदर्शिता प्रवर्धन गर्ने काम पनि बजेटले गर्छ, होइन। र अर्को चाहिँ तपाईँको चाहिँ budget and instrument of forecasting, हामी कता गइरहेका छौँ, विकास हुन गइरहेको छ कि छैन भन्ने कुरा पनि बजेटले चाहिँ देखाउने हो। त्यस कारण चाहिँ बजेटलाई हामीले चाहिँ तपाईँको चाहिँ अनुमानको अथवा चाहिँ तपाईँको फोरकास्टिङको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ संयन्त्रको रूपमा पनि हेर्ने रहेछौँ। Budget and instrument of relation, budget विभिन्न वर्ग, क्षेत्र, जात जाति अथवा चाहिँ तपाईँको चाहिँ विषयगत क्षेत्रको बिचमा, कृषि र शिक्षाको बिचमा, काठमाडौँ र दैलेखको बिचमा, होइन, महिला र पुरुषको बिचमा, अथवा विभिन्न समुदायको बिचमा, जात जातिको बिचमा, अथवा चाहिँ तपाईँको चाहिँ सदरमुकाम र गाउँको बिचमा, मोफसलको बिचमा, सदरमुकाम र मोफसलको बिचमा यसले नाता कायम गर्छ। यसले लगानीबाट, उत्पादनबाट, उपभोगबाट, मूल्य श्रृङ्खलाबाट, करबाट, होइन, विनियोजनबाट, होइन, यसलाई मैले के भने त रिलेसनल एप्रोचबाट काम गर्छ यसले। उसले सम्बन्ध कायम गर्ने। अर्को इन्स्ट्रुमेन्ट अफ जस्टिस, समाजलाई न्याय गर्ने, अर्थतन्त्रलाई न्याय गर्ने, धनी गरिबीलाई न्याय गर्ने, गरिबी घटाउने, तपाईँको धनीले चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी तिर्नुपर्ने, बहन गर्नुपर्ने, यस्ता कुरालाई हामीले के भन्यौँ त तपाईँको चाहिँ न्याय, सामाजिक न्याय भन्यौँ। यसले न्यायको काम पनि गर्छ भन्नु तपाईँले। अर्को चाहिँ सबभन्दा ठुलो काम भनेको बजेट एन्ड इन्स्ट्रुमेन्ट अफ तपाईँको चाहिँ होप एन्ड सेक्युरिटी। बजेटले आशा क्रिएट गर्नुपर्छ, समाज राम्रो हुन गइरहेको छ, समाजले धेरै कुरा राम्रो गर्छ, विकास निर्माणको कुराहरू राम्रो गर्छ, अथवा सोसियल सेक्युरिटी दिन्छ, लगानी गर्ने योग्य बनाइरहेछ समाजलाई, अर्थतन्त्रलाई। यस्ता कुरालाई हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ इन्स्ट्रुमेन्ट अफ होप भनेर भनौँ, आशाको प्रत्याभूति गर्छ भन्नु। अब एउटा राम्रो बजेट कस्तो हुनुको लागि चाहिँ कस्तो चाहिँ सिद्धान्त हुनुपर्छ त? अघि मैले भनेको काम गर्नु पर्यो, काम त भइहाल्यो, सिद्धान्त चाहिँ के हुनु पर्यो त? केही सिद्धान्तहरू पनि राख्नुहोस् तपाईँले। जस्तो तपाईँको चाहिँ त्यो सिद्धान्तलाई मैले के भने त भन्दाखेरि चाहिँ तपाईँको जस्तो तपाईँको कम्प्रिहेन्सिभनेस भने मैले, प्रिन्सिपल अफ कम्प्रिहेन्सिभनेस। बजेटले सबै प्रकारका चाहिँ तपाईँको चाहिँ आर्थिक क्रियाकलापहरूलाई तपाईँको चाहिँ उ गर्न सक्नुपर्छ, क्याप्चर गर्न सक्नुपर्छ। होइन भने अघि मैले छाया तन्त्र हुने भयो, यसले राम्रो गरेन भने मैले। अनि अर्को चाहिँ के हुनु पर्यो त भन्दा चाहिँ बजेटले तपाईँको वैधानिकता दिनुपर्छ, प्रिन्सिपल अफ लेजिटिमेसी। बजेटका एक्टरहरूले त्यसलाई इन्टलाइज गर्नु पर्यो, विश्वास गर्नु पर्यो। लचकता, बजेट एकपटक बनिसकेपछि संसदले पारित गरेपछि पटक पटक संसदमा जाँदैन, कार्यकारीले बजेट कार्यान्वयन गर्नको लागि तलमाथि गर्न सक्ने एउटा लचकता दिनु पर्यो। बजेटको अनुमान योग्यता, प्रिन्सिपल अफ प्रेडिक्टेबिलिटी। मैले कर नतिरे के गर्ने, के हुन्छ त नै, कर कहिले तिर्ने, करबाट कति चाहिँ मैले चाहिँ ऊ प्रतिफल प्राप्त गर्न सक्छु, यस्तो अनुमान योग्यता हुन्छ। सान्दर्भिकताको सिद्धान्त, प्रिन्सिपल अफ कनेक्टेबिलिटी। समाजको सन्दर्भ कस्तो गइरहेको छ, गरिबी छ होला, डेङ्गु आइरहेको छ, अथवा चाहिँ तपाईँको चाहिँ वित्तीय घाटा भइरहेको छ, मूल्यवृद्धि भइरहेको छ, समाजको सन्दर्भलाई चाहिँ बजेटले सम्बोधन गर्नुपर्छ। त्यस अनुसार मूल्यनीति, कर नीति, भन्सार नीति लागू गरेको हुन्छ, उसले करको दरबन्दीहरू परिवर्तन गरेको हुन्छ, होइन। अर्को इमान्दारिता, बजेट घोषणा गरेपछि कार्यान्वयन गर्नुपर्छ, विकासतर्फको होस् कि अथवा चाहिँ तपाईँको चाहिँ सामान्य प्रकारको सेवा प्रवाह होस् कि विकास निर्माणको होस्, अथवा कर राजस्व परिचालन गर्ने होस् कि खर्च गर्ने होस्। यदि गरिएन भनेदेखि बजेटका एक्टरहरू, बजेटको मेन एक्टर भनेको सरकार बेइमान हो। हामीले बेइमान सरकार होइन, इमान्दार सरकार, नैतिक सरकारको कुरा गर्छौँ। कानुन योग्यता, बजेटले चाहिँ तपाईँ ल्याएका नीति कार्यक्रमहरू कार्यान्वयन गर्न सकिने मात्रै हुनुपर्छ। तपाईँ मैले चाहिँ स्वरिकल्पना, साहित्यकारले साहित्य लेखेको जस्तो, निबन्ध लेखेको जस्तो, कविता लेखेको जस्तो हुँदैन। यो कठोर हुन्छ। यसले तपाईँको चाहिँ मानवीय संवेगलाई तपाईँको भन्दा पनि बढी अर्थतन्त्रको कठोरपनलाई चाहिँ यसले सम्बोधन गर्छ। तपाईँ मलाई रुवाउँछ, रुवाएर कर उठाउँछ र तपाईँ मलाई रुवाएर खर्च गर्छ त्यसले। यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ कानुन योग्यता चाहिन्छ यसमा, होइन। संस्थागत कानुन योग्यता, सामाजिक मूल्य मान्यताले सपोर्ट गर्ने कानुन योग्यता, होइन, तपाईँको चाहिँ प्राविधिक दक्षताको कुराहरू, सबै कुरालाई हामीले कानुन योग्यता भने मैले। सूचनामूलकता, बजेटले सूचनै दिनु, सूचनै सूचनाको खेल हो बजेट भनेको। हिजो पोहोर कति कर उठाएको थियौँ, अहिले साल कति उठाउँछौँ, आगो कति उठाउन गइरहेका छौँ, एमटिएफले दियो, होइन। अनि तपाईँको चाहिँ त्योबाट चाहिँ तपाईँले कति उपलब्धि प्राप्त गर्नुभयो, पोहोर कति गरेका थियौँ, अहिले कति गर्छौँ, यस्तो प्रकारको सबै कुराको चाहिँ तपाईँको चाहिँ सूचना यसले उल्लेख गर्छ। र बजेट नियन्त्रण र सन्तुलनको, आन्तरिक नियन्त्रण र सन्तुलन, बाह्य नियन्त्रण सन्तुलनको चाहिँ आधार पनि हो यो। आन्तरिक कसरी गरिन्छ त? आलेप गर्छौँ हामीले, सचिवले नै कन्ट्रोल गर्ला, मन्त्रीले कन्ट्रोल गर्ला, अर्थ मन्त्रालयले कन्ट्रोल गर्छ, होइन। अहिले म नियन्त्रणमा भन्छु एउटा त्यो। अर्को बाह्य कसरी गरिन्छ त? महालेखाले गर्छ, अडिटरले गर्छ, अख्तियारले गर्ला। यसलाई मैले principle of check and balance भने मैले।
अनि जवाबदेहिता र पारदर्शिताको कुराहरू होइन, त्यो हुनुपर्छ। र सन्तुलनको सिद्धान्त, अर्थतन्त्रका विविध सेक्टरको बिचमा सन्तुलन ल्याउने काम यसले गर्नुपर्छ, भूगोलहरूको बिचमा सन्तुलन ल्याउने काम गर्नुपर्छ भने मैले। अब बजेटको चाहिँ एउटा प्रक्रियामा रहेर बन्छ भने यसलाई मैले बजेट साइकल भने मैले। बजेट तर्जुमा, बजेट स्वीकृति, बजेट कार्यान्वयन र बजेट मूल्याङ्कन, यी चरणहरू चाहिँ एकअर्कासँग रिलेटेड हुन्छन्, अन्तर सम्बन्धित हुन्छन्, लजिकल लिङ्कमा बस्छन्। त्यो लजिकल लिङ्कमा यदि त्यो राम्रोसँग बस्छ भनेदेखि बजेट राम्रो भयो। यदि तर्जुमा फेरि राम्रो भयो भने स्वीकृतिमा हामीले धेरै विश्वास प्राप्त गर्छौँ, स्वीकृति फेरि राम्रो हुन्छ। स्वीकृति राम्रो भयो भने कार्यान्वयन राम्रो हुन्छ, नतिजा प्राप्त गर्छौँ। नतिजा प्राप्त गर्यो भने मूल्याङ्कन राम्रो हुन्छ। अर्को वर्षको लागि चाहिँ बजेट बनाउनुको लागि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ तथ्यहरू पाउन सक्छौँ। भनेपछि उसो भए एकअर्का चाहिँ चरणहरूको बिचमा यिनीहरूको अन्तर सम्बन्ध हुँदो रहेछ, यसलाई लजिकल रिलेसन भन्छ, लजिकल लिङ्क हुँदो रहेछ होइन। यो लिङ्कलाई नै हामी के भन्छौँ त? बजेट चक्र। उसो भए बजेट एउटा सिलसिलेवार कार्य रहेछ, कहिले पनि रोकिँदैन नि, यो साइकल घुमेको जस्तै घुम्या घुमे गर्छ। पहिलो चाहिँ साइकलको पहिलो दाँती हेर्नुहोस्, तर्जुमा होइन, सैद्धान्तिक भनौँ नेपालको भन्नुहोस्। पहिला तपाईँको चाहिँ बजेट तर्जुमा फेज हुन्छ। नेपालमा बजेट तर्जुमाको फेज स्रोत समितिबाट सुरु हुन्छ। स्रोत समिति तपाईँको चाहिँ योजना आयोगमा हुन्छ, योजना आयोगको उपाध्यक्ष, योजना आयोगको चाहिँ सदस्य अध्यक्ष हुन्छ, योजना आयोगको चाहिँ सदस्य बजेट हेर्ने सदस्य अथवा म्याक्रो भन्छ त्यहाँ, इकोनोमिक सेक्टर हेर्ने सदस्य, महालेखा नियन्त्रक सदस्य, ऊ खर्चको जिम्मेवारी लिएको हुन्छ। अर्थ सचिव सदस्य, उसले चाहिँ तपाईँको चाहिँ राजस्व परिचालनको जिम्मेवारी लिएको हुन्छ। भनेपछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, उसले चाहिँ तपाईँको चाहिँ सरकारी कारोबार सञ्चालन गर्ने दायित्व लिएको हुन्छ। यति तपाईँका चाहिँ निकायहरू रहेको, निकायका चिफहरू रहेको, प्रशासकीय चिफ है रहेको चाहिँ एउटा चाहिँ समितिलाई नै हामीले के भन्छौँ त भन्दा चाहिँ स्रोत समिति। यो स्रोत समितिले चाहिँ अन्तर्राष्ट्रिय आर्थिक स्थिति के गइरहेको छ, यसले नेपाललाई कस्तो प्रभाव पर्छ, नेपालको चाहिँ आर्थिक स्थिति के छ, कति कर उठ्यो अहिलेसम्म, पोहोर यो बेलामा कति उठेको थियो, अहिलेसम्म कति खर्च भयो, पोहोर यो बेलामा कति खर्च भएको थियो, अब बाँकी आर्थिक वर्षको अवधिमा कति खर्च हुन्छ, किनभने हामीले यो माघमा गर्छौँ यो काम, आर्थिक वर्षको अन्त्य आदि भइसकेपछि यी सबै कुराहरू हेरेर अब कति राजस्व हुन सक्छ, कति खर्च, कति वैदेशिक सहायता प्राप्त गर्न सक्छौँ, कति अनुदान प्राप्त गर्न सक्छौँ, यसको आधारमा हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ खर्चको प्रवृत्ति विश्लेषण गर्छौँ होइन, अनि आय व्ययको चाहिँ आकार निर्धारण गर्छौँ र विभिन्न निकायलाई बजेटको सिलिङ निर्धारण गर्छौँ र खर्चको चाहिँ के अरे बजेट तर्जुमाको चाहिँ मापदण्ड निर्धारण गर्छौँ। यो चाहिँ काम कसले गर्छ त भन्दा चाहिँ स्रोत समितिले, रिसोर्स कमिटी। बजेटको सुरुवात, बजेट तर्जुमाको सुरुवात यहीँबाट हुन्छ। र यो गर्दाखेरि बजेटको आकार निर्धारण गर्दा हामी कसरी हेर्छौँ त भन्दा चाहिँ स्रोत समितिले आयको सीमा हेर्छ। आयको सीमा भन्दा चाहिँ आन्तरिक राजस्वको साइज कति हुन्छ, इन्टरनल रेभेन्यू पहिला हेर्छ, अनि फरेन ग्रान्ट कति आउन सक्छ हेर्छ, अनि अर्को फरेन लोन कति आउन सक्छ हेर्छ, र लास्टमा पुगे नपुग्ने जति चाहिँ तपाईँको इन्टरनल लोन हेर्छ। नपुग्ने भनेर कसरी थाहा पाइस् भन्नु होला तपाईँले, किनभने व्ययको अनुमान र आयको अनुमान गर्ने व्यक्तिहरू पात्रहरू एउटै हुन्छन्, साथसाथै गरेका हुन्छन्। अझ साँच्चै भन्दा चाहिँ पहिला खर्चको अनुमान गरेको हुन्छ। खर्चको अनुमानमा हामी के गर्छौँ त? पहिला तपाईँको कमिटेड कस्ट निकाल्छौँ। कमिटेड कस्ट भनेको सरकारको मेसिनरीको खर्च, मेसिनरी भनेको कर्मचारीको तलब भत्ता होइन, विभिन्न तपाईँको विशिष्ट पदाधिकारीको प्रशासकीय खर्च, अनि लोन। त्यसपछि हामीले कति ऋण लिएका छौँ? 2183 अर्ब। त्यसलाई यो वर्ष कति भुक्तान गर्न कति छुट्याउनु पर्यो त? 408 अर्ब। अनि ओभरहेड कस्ट, अन्य प्रशासनिक खर्चहरू, त्यसबाट बाँकी रहेपछि हामी क्यापिटल इन्भेस्टमेन्ट भन्छौँ। यसरी हामीले चाहिँ बजेटको आकार निर्धारण गरेर, बजेटको चाहिँ तपाईँको चाहिँ साइज निर्धारण गरेर विभिन्न निकायहरूलाई चाहिँ सिलिङ दिइसकेपछि अब बजेटको चाहिँ तपाईँको चाहिँ छलफलको कुराहरू, प्री बजेट डिस्कसनको कुराहरू सुरु हुन्छ होइन। मन्त्रालय तहमा चाहिँ तपाईँको चाहिँ एक्चुअल बजेट छलफल प्राविधिक रूपमा छलफल भइरहेको हुन्छ। बजेटको नीति सिद्धान्त कस्तो राखौँ भनेर अर्थमन्त्रीले तपाईँको चाहिँ यस पछाडि वैशाखको चाहिँ तपाईँको आधा आधी भइसकेपछि वैशाखको लास्टतिर चाहिँ उसले के गर्छ त भन्दा चाहिँ प्री बजेट डिस्कसन भनेर गर्छ, सुरु गर्छ। यसमा चाहिँ तपाईँको बजेटका सीमा, बजेटको फिगरहरू हुँदैन, राजस्वको फिगर हुँदैन, कि त बजेटको उद्देश्य र सिद्धान्त र प्राथमिकतामा मात्रै छलफल हुन्छ। यो चाहिँ कहिले त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वैशाखको लास्टतिर। अहिलेको वर्षमा चाहिँ तपाईँको धेरै मान्यज्यूहरूले चाहिँ यो बजेट चाहिँ तपाईँको चाहिँ यसरी गर्नु चाहिँ बजेट लगभग तयार भइसकेपछि, कम्प्लिट भएपछि सिद्धान्तमा कस्तो तय गर्ने भनेर किन छलफल गर्ने, कहिले गर्नुपर्छ भनेर फागुनतिरबाट गर्ने कि भनेर अहिलेको अर्थमन्त्रीज्यूले चाहिँ अहिलेको तपाईँको चाहिँ बजेट वक्तव्यमा त्यो कुरा राख्नुभएको छ। मैले साथीहरूलाई त्यो कुराहरू भने। अनि तपाईँको चाहिँ त्यो बजेटमा चाहिँ हामीले प्राप्त भएको सीमाहरू, सम्बन्धित मन्त्रालयले आफूलाई प्राप्त भएको सीमालाई चाहिँ विभिन्न क्रियाकलापमा चाहिँ तपाईँको चाहिँ स्लाइसिङ गरेर, टुक्रा टाक्री गरेर अनि त्यसलाई चाहिँ एलएमबिआइएसमा मातहत निकायहरूको तलब कति, भत्ता कति, विकास निर्माणको कुरा कति, विकास निर्माणका क्रियाकलापमा कति पैसा, तालिम छ भने तालिमका चाहिँ विभिन्न एक्टिभिटीमा कति पैसा, यसलाई चाहिँ यस्तो डिफाइन गरेर तपाईँको LMBIS line ministry budget information system भन्ने सफ्टवेयरमा एउटा ठुलो फारम हो, नाङ्ले फारम, अहिले चाहिँ सफ्टवेयरमा पनि भर्छौँ हामीले, सफ्टवेयरमा भरेर सिस्टममा अपलोड गर्छौँ। यसैको आधारमा हामी चाहिँ छलफल गर्छौँ। यसैको आधारमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ 3 तह छलफल गर्छौँ। यो बनाइसकेपछि 3 कपी बनाउँछौँ, एक कपी अर्थ मन्त्रालयमा पठाउँछौँ, एक कपी आफूसँग राख्छौँ र एक प्रति तपाईँको चाहिँ योजना आयोगमा पठाउँछौँ। यसैको आधारमा प्राविधिक रूपमा बजेट छलफल हुन्छ र बजेटले एउटा आकार ग्रहण गर्छ आगामी वर्षको लागि। र त्यो बजेटको चाहिँ फाइनल गर्ने बेलामा हामीले बजेटलाई कोडिङ गर्छौँ प्राविधिक रूपमा छलफल सकेपछि। चालु योजनाको चाहिँ तपाईँको 15 योजनाका चाहिँ 8वटा चाहिँ रणनीति छ। त्यो रणनीतिमध्ये हामीले प्रस्ताव गरेका आयोजनाहरू 331वटा आयोजना छ मानिलिनुहोस्। त्यो 331वटा आयोजना चाहिँ कुन कति कति चाहिँ कुन चाहिँ आयोजना हो त्यो हेरेर रणनीति सङ्केतमा चाहिँ हामीले चाहिँ कुन रणनीतिमा पर्यो हामी आइडेन्टिफाई गर्छौँ। अनि यसलाई चाहिँ अहिले गरिबी सङ्केत काटेको छ, भर्खरै छोडिदिनुहोस्। अनि हामीले चाहिँ लैङ्गिक सङ्केत हेर्छौँ। जेन्डर रेस्पोन्सिभ चाहिँ प्रत्यक्ष हो कि अप्रत्यक्ष, 1 2 3 भनेर। प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ महिलालाई हकित विस्तार गर्नको लागि चाहिँ त्यो कार्यक्रम ठिक छ भनेदेखि तपाईँको जेन्डर रेस्पोन्सिभ प्रत्यक्ष लैङ्गिक उत्तरदायी अथवा 1 भन्छौँ। यदि सामान्य गर्छ भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ त भन्दा चाहिँ अप्रत्यक्ष रूपमा लैङ्गिक उत्तरदायी, गर्दैन भने लैङ्गिक रूपमा तटस्थ भनेर भन्छौँ। त्यसपछि हामी के गर्छौँ, जलवायु परिवर्तन सङ्केत प्रत्येक आयोजना, त्यो सबै नै आयोजनाको लागि हामी के गर्छौँ त भन्दा चाहिँ क्लाइमेट कोडबाट हेर्छौँ हामी। भनेपछि यदि तपाईँको उसमा जेन्डर जस्तै गरी जेन्डरमा चाहिँ 50 छ, यसमा चाहिँ 60, यदि उसले पाउने स्कोर कम्पोजिट स्कोर कुनै आयोजनाले पाउने आयोजनाको लागि चाहिँ वस्तुगत सूचकको आधारमा चाहिँ हामीले नम्बर दिएको हुन्छ। यदि त्यो चाहिँ तपाईँको चाहिँ 60भन्दा बढी भयो भने हाइली क्लाइमेट रेस्पोन्सिभ भन्छौँ, 1 दिन्छौँ त्यसको तपाईँको चाहिँ कोड नम्बर। होइन तपाईँको चाहिँ 20-60 भयो भने सामान्य भनेर 2 दिन्छौँ, होइन तपाईँको चाहिँ क्लाइमेट रेस्पोन्सिभ भनेर। अनि त्यति भएन भनेदेखि चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ 20भन्दा तल भयो भने तपाईँको न्युट्रल वा तटस्थ भनेर 3 नम्बर 3 कोड दिन्छौँ। त्यसपछि अब हामी के गर्छौँ, आयोजनाको प्राथमिकरण, आयोजना पहिलो प्राथमिकताको हो कि दोस्रो प्राथमिकता, यसको पनि नम्बरिङ हुन्छ। त्यो नम्बरको आधारमा नेपाल सरकारले यसरी अहिले त्यो नम्बर लगाएर राम्रोसँग गर्ने गरेको छैन, जे होस् नम्बर हुन्छ, त्यसले भ्यालु जज गर्छ। भ्यालु जज नगरेको अवस्थामा, राम्रोसँग हेरेको अवस्थामा जज गर्छ भन्नु तपाईँले, होइन। अनि हामीले P1 P2 भन्छौँ, होइन। P1मा हामीले बढी पैसा राख्छौँ, P2मा हामीले कम पैसा राख्छौँ, होइन। भनेपछि यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि तपाईँको चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ P2 भनेर भन्यौँ, P1 यसलाई चाहिँ हामीले आयोजनाको प्राथमिकरण भनेर भन्यौँ। त्यसपछि दिगो विकासको लक्ष्यको रूपबाट हेर्छौँ हामीले। दिगो विकासको लक्ष्यलाई हामीले कसरी हेर्छौँ त भन्दाखेरि तपाईँको 17वटा लक्ष्यमध्ये हामीले प्रस्ताव गरेका कुराहरू चाहिँ कतातिर नजिक छ। एउटै लक्ष्यले चाहिँ तपाईँको चाहिँ दुईतिर चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्यो भने हामी के भन्छौँ त, यसलाई दुवैतिर राख्छौँ, होइन तपाईँको चाहिँ दुईतिर राख्दैनौँ, बढी कतातिर वेटेज छ हेर्छौँ हामीले। जस्तो कृषि उत्पादन वृद्धि गर्ने चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना छ, यसले गरिबी पनि घटाउँछ, यसले तपाईँको चाहिँ स्वास्थ्य पनि स्वस्थ पनि बनाउँछ। 3 नम्बर गोल, 2 नम्बर गोल, 1 नम्बरलाई प्रत्यक्ष सम्बन्धित छ, तर हामीले 2 नम्बरलाई बढी भ्यालु दिन्छौँ यसलाई। यो चाहिँ अलिक सब्जेक्टिभ प्रकारको छ। यसरी हामीले यसलाई चाहिँ बजेटलाई कोडिङ गर्छौँ, होइन। अब यो सबै सपोर्ट गर्नको लागि चाहिँ हामीसँग प्रत्येक मन्त्रालयमा चाहिँ बजेट कार्यदलहरू छ, अथवा 3 वर्षमा हामीले बजेट बनाउने भावनाले त्यो कार्यदललाई चाहिँ एमटिएफ टास्क फोर्स पनि भन्छौँ भने मैले। अनि बजेटको एउटा मोडेल छ भने मैले अघि मैले भनेको सबै कुराहरू गर्नको लागि चाहिँ बजेट तर्जुमाको टप डाउन प्रोसेसमा चाहिँ हामीले के गर्छौँ त, बजेटको सीमा, मार्गदर्शन लिने, वितरण लिने, वितरण मार्गदर्शन वितरण गर्ने, क्रियाकलाप पहिचान गर्ने गर्छौँ। अनि तपाईँको चाहिँ बटम अप प्रोसेसमा के गर्छौँ त, क्रियाकलाप आइडेन्टिफाई गर्ने, छलफल गर्ने, त्यसलाई एकीकृत रूप दिने, होइन, अनुमोदन गर्ने, क्रियान्वयनको फेजमा पुर्याउने।
बटम अप प्रोसेस होइन। यसलाई मैले चाहिँ ऊ भने। यो कुरा गर्दाखेरि चाहिँ के के कुराले ध्यान दिन्छ त? संविधान, नेपाल सरकारले विभिन्न फोरममा गरेको चाहिँ तपाईँको चाहिँ कमिटमेन्टहरू, मध्य तपाईँको आवधिक योजना, मध्यकालीन खर्च समात्न, यसले चाहिँ हामीले आगुन कत्रो बजेट बनाउने भनेका छौँ, अथवा रूपान्तरण गर्ने आयोजना, राष्ट्रिय गौरवका आयोजना, छिटो प्रतिफल दिने आयोजना, संस्थाको कार्यान्वयनयोग्यता जस्ता कुरालाई ध्यानमा राखिन्छ। यस्तो कुराहरू चाहिँ हामीले चाहिँ बजेट तर्जुमा तपाईँको चाहिँ गाइडलाइनमा पठाएका हुन्छौँ, सरकारले गरेको प्रतिबद्धता पनि मैले। अनि एउटा चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ एउटा लजिकल तपाईँको चाहिँ लग फ्रेम पनि भर्नुपर्छ। त्यो भनेको तपाईँको चाहिँ नतिजा सूचक भनेको चाहिँ त्यसले के भन्छ त? आयोजनाको लक्ष्य, हालसम्मको स्थिति, प्रस्तावित यो वर्षको प्रस्तावित खर्च र यो वर्ष के के क्रियाकलाप सञ्चालन गर्छौँ त्यसबाट प्राप्त हुने चाहिँ नतिजा होइन। त्यति मात्रै होइन, आयोजनाको प्रोफाइल पनि भर्छौँ हामीले। प्रस्तावित विनियोजन कति हो, क्रियाकलापहरू के के हुन्, त्यो आयोजनाको कुल लागत कति हो, त्यो कुल लागतमध्ये चालु र पुँजीगत कति हो, यो वर्ष चाहिँ लाग्ने हामीले विनियोजन गरेको चालु र पुँजीगत कति हो, अनि तपाईँको चाहिँ खर्चको स्रोत के हो, प्राथमिक क्रम P1 हो कि P2 हो, रणनीतिक सङ्केत 1 2 3 4 5 6 7 8 के हो, अथवा लैङ्गिक सङ्केत 1 2 3 के हो, जलवायु परिवर्तन सङ्केत 1 2 3 के हो, दिगो विकासको लक्ष्यको सूचक तपाईँको चाहिँ 1 देखि 17 सम्म के हो। यसरी हामीले एउटा फारममा भर्छौँ। त्यो फारमको अघि नै मैले तपाईँलाई फारमको कुरा नै भने नि, मैले LMBIS भने मैले। यो बजेट बनाउनको लागि चाहिँ तर आधार के हो त? सङ्घीय बजेट तर्जुमाको कानुनी आधार भनेको आर्थिक कार्यप्रणाली वा भाग 10, भाग 10मा धारा 115 देखि धारा 125 सम्म छन्। धारा 125ले कर लगाउने कुराहरू गर्छ, ऋण लिने कुराहरू गर्छ, त्यसको लागि संसदको अनुमोदन चाहिन्छ भन्छ। 116ले चाहिँ सञ्चित कोषमा चाहिँ कस्ता कस्ता रकम रहन्छ भन्छ। 117ले सञ्चित कोषबाट व्यवहार कस्तो कस्तो ठाउँमा हुन्छ भन्छ। त्यो भनेको सञ्चित कोषबाट व्यवहार हुने रकम, सञ्चित कोषबाट माथि व्यवहार हुने रकम, दुईटा कुरा आइडेन्टिफाई गर्छ होइन। कोषमाथि र कोषबाट भनेको तपाईँलाई थाहा होला। संसदको भोट चाहिने र नचाहिने भनेको राष्ट्रपति, उपराष्ट्रपति अथवा चाहिँ समब्याज भुक्तानी अथवा चाहिँ संवैधानिक निकायको प्रशासनिक खर्च लगायतका कुराहरूलाई चाहिँ हामीले के भन्छौँ त? न्यायालयको खर्च, यस्तो कुरालाई चाहिँ हामीले के भन्छौँ त? नन भोटेबल, सञ्चित कोषमाथि व्यवहार हुने। सञ्चित कोषबाट व्यवहार हुने भनेको तपाईँ मेरो तलब भत्ता इत्यादि, सेवा अन्य विकास निर्माण इत्यादि होइन। अनि मैले तपाईँको चाहिँ सञ्चित कोषमाथि व्यवहार हुने, राजस्व र व्ययको अनुमान, विनियोजन ऐनमा कस्ता कस्ता कुराहरू हुन्छ, आर्थिक तपाईँको चाहिँ ऐनमा कस्ता कस्ता कुराहरू हुन्छ, यो सबै कुरा भनेपछि धारा 125ले के भन्छ त? आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था गर्नको लागि सङ्घीय संसदले चाहिँ एउटा चाहिँ कार्यविधि कानुन बनाइदिन सक्नेछ भन्छ। त्यो कानुन चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बनाइदियो। त्यसको आधारमा रहेर हामीले आर्थिक कार्यप्रणाली, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 बनायौँ। सरकारी कोष सञ्चालन कार्यविधि बनायौँ यो सङ्घको लागि भने। अब तपाईँको चाहिँ स्थानीय तहमा प्रदेशमा चाहिँ तपाईँको बजेट बनाउने आधार भनेको प्रदेशमा संविधानको भाग 16 प्रदेश कार्यप्रणाली आर्थिक कार्यप्रणाली भनेको छ, अनि 19 स्थानीय आर्थिक कार्यप्रणाली भनेको छ भाग 19। एउटै कुरा लेखेको छ, स्थानीय तहमा अलिकति साँघुरो रूपमा लेखेको छ, अरूमा एउटै कुराहरू हो, सिद्धान्तहरू एउटै हुन्, प्राथमिकताहरू एउटै हुन् भन्नुहोस्। अब स्वीकृतिको चरण हामीले प्राविधिक रूपमा चाहिँ तपाईँको चाहिँ अन्तिम रूप दिएको बजेटलाई चाहिँ अब संसदमा अर्थमन्त्रीले मन्त्रीपरिषदकोबाट पारित गरेर संसदमा प्रस्तुत गर्छ। संसदमा प्रस्तुत गरेपछि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ बजेट चाहिँ तपाईँको चाहिँ पारित गर्छौँ होइन। अनि संसदले चाहिँ तपाईँको चाहिँ भोटिङ गरेर दफावार छलफल गर्छ। भोटिङ गरिसकेपछि, भोटिङ भनेको मत विभाजन है, मत विभाजन गरेर हुन्छ हुन्न अथवा बजेटमा चाहिँ अस्ति अहिलेको वर्ष त तपाईँको चाहिँ भोट पनि हाल्यो, हाल्न लगाइयो भनेपछि लास्टमा चाहिँ तपाईँको चाहिँ भोटिङ गरेर चाहिँ बजेट पारित गर्छौँ र अनि कानुनको फेजमा जान्छ होइन। योसँग चाहिँ हाम्रो चाहिँ विधेयकहरू, बजेट भनेको चाहिँ विनियोजन विधेयक, आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक, ऋण तथा जमानत विधेयक, यति विधेयक हुन्छ। र विशेष अवस्थामा चाहिँ तपाईँको चाहिँ विनियोजन विधेयक यदि समयमा पारित हुन सक्दैन भने पेशी खर्च विधेयक पनि ल्याउन सक्छौँ भने मैले। अब बजेट स्वीकृति पछाडि चाहिँ केही डकुमेन्टहरू प्रकाशन गर्छौँ, जस्तो रेड बुक, आर्थिक तपाईँको विधेयक जहाँ तपाईँको चाहिँ करको दरबन्दी हुन्छ, त्यसमा रातो किताब अथवा बजेट विवरण, विनियोजन पुस्तिका हो यो, यसमा खर्चको हिसाब हुन्छ। रातो किताब भाग 1, त्यसको डिटेल गरेर चाहिँ लजिकल तपाईँको चाहिँ ऊ समेत फ्रेम समेत राखेर चाहिँ योजना आयोगले प्रकाशन गर्छ। प्रत्येक मन्त्रालयहरूले आफूमा छुट्टिएको बजेटको चाहिँ कुन गाउँमा कति पर्छ पैसा, कुन क्रियाकलाप सञ्चालन गर्ने भनेर भाग 2 प्रकाशन गर्छ। शिक्षाले छुट्टै, स्वास्थ्यले छुट्टै। यसलाई मैले चाहिँ के भने त वार्षिक विकास कार्यक्रमको तपाईँको चाहिँ विस्तृत विवरण भने। अनि मध्यम अवधिको खर्च सम्बन्धको किताब पनि हामी निकाल्छौँ होइन, 3 वर्षको खर्च खाकाको कुराहरू निकाल्छौँ। अनि त्यसपछि कार्यान्वयन चरण, यसपछि हामीले बजेट तर्जुमा भएपछि हामी कार्यान्वयन चरणमा पुग्छौँ। कार्यान्वयन भनेको के? संसदबाट पारित बजेट वा अनुमोदित बजेटलाई विभिन्न तपाईँको चाहिँ सङ्गठनिक व्यवस्था गरेर अथवा चाहिँ तपाईँको चाहिँ कार्ययोजना बनाएर विभिन्न व्यक्तिलाई चाहिँ जिम्मेवार बनाएर क्रियाकलाप सञ्चालन गर्ने र क्रियाकलाप सञ्चालन भएको कुराहरू चाहिँ तपाईँको चाहिँ रिपोर्टिङ गर्ने, अनुगमन गर्ने, समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, सहजीकरण गर्ने, रकमान्तर गर्ने, स्वतन्त्र गर्ने लगायतका क्रियाकलापलाई हामी कार्यक्रम सम्बोधन गर्ने लगायतका कुराहरूलाई बजेट रोका गर्ने लगायतका कुराहरूलाई हामीले के भन्छौँ त बजेट कार्यान्वयन भन्छौँ होइन। बजेट समर्पण गर्ने, क्यास प्लान बनाउने, यी सबै कुरालाई हामीले बजेटको कार्यान्वयन भनौँ अथवा यसलाई जे भने तापनि बजेट कार्यान्वयन भनेको क्रियाकलापहरूको सञ्चालन भनेर बुझिदिनु होला। एउटा यो पनि ढाँचामा हुन्छ भने मैले होइन, जस्तो बजेट पारित भइसके पछाडि तपाईँको चाहिँ 3 तह बसेको हुन्छ, त्यसमा योजना आयोग, अर्थ मन्त्रालय र चाहिँ तपाईँको चाहिँ सम्बन्धित प्रस्ताव गर्ने मन्त्रालय। यदि 3टा मन्त्रालयले चाहिँ तपाईँको चाहिँ बजेटलाई भनेको कुराहरूलाई चाहिँ निष्कर्षमा पुगेर संसदले अनुमोदन गराइदिइसकेपछि हामी चाहिँ सम्बन्धित मन्त्रालयको सचिवको नाउँमा खर्च गर्ने अख्तियारी प्राप्त भएको महसुस तपाईँको चाहिँ स्वीकार गर्छौँ। त्यसपछि अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ विभिन्न तपाईँको चाहिँ क्रियाकलाप सञ्चालन गर्छौँ, भुक्तानी आदेश दिन्छौँ कसले निकायलाई, टिएसएलाई। टिएसए वा कसले निकायले चाहिँ तपाईँको सम्बन्धित निकायलाई चाहिँ तपाईँको चाहिँ भुक्तानी निकासा दिन्छ अनि हामी भुक्तानी गर्छौँ। भुक्तानी गर्ने कुरा चाहिँ विभिन्न क्यासबुकहरूमा राख्छौँ, सेस्तामा राख्छौँ, सपोर्टिभ डकुमेन्टहरू राख्छौँ, लेजरमा इन्ट्री गर्छौँ र त्यो कुराहरू गरेको ठिक छ कि छैन भनेर तालुक कार्यालयको सचिव भनौँ न, सचिवको कार्यालयबाट निरीक्षण हुन्छ, अनुगमन हुन्छ, मूल्याङ्कन हुन्छ। 4-4 महिनामा मन्त्रीको कार्यक्रममा बसेर हामी त्यसलाई चाहिँ समीक्षा गर्छौँ। 4-4 महिनामा प्रधानमन्त्रीको कार्यालयमा बसेर हामी चाहिँ प्रधानमन्त्रीसँग समीक्षा गर्छौँ होइन। र वर्ष भुक्तान भएपछि लेखा परीक्षण गरेर चाहिँ तपाईँको चाहिँ अन्तिम रूप दिन्छौँ। क्रियान्वयनमा के के पर्छन् भने मैले होइन, यसलाई छोडिदिनुहोस्। अब बजेटको नियन्त्रण, बजेटको चाहिँ निर्धारित उद्देश्यभन्दा तपाईँको चाहिँ यता त्यता जाला भनेर अथवा सरकारको आर्थिक स्थिति कमजोर भयो बजेट कटौती गर्नु पर्यो भने, अथवा चाहिँ तपाईँको चाहिँ किफायती रूपमा चाहिँ बजेट खर्च गर्नु पर्यो भने यस्तो बेलामा हामीले बजेटलाई नियन्त्रण गर्छौँ। बजेट नियन्त्रणका सामान्य संयन्त्रहरू छन् भने मैले जस्तो अर्थ मन्त्रालयबाट बजेटमाथि कार्यकारी नियन्त्रण गर्छ, कार्यकारीले नियन्त्रण गर्छ। कार्यकारी भनेको को त? योजना आयोग, अर्थ मन्त्रालय, सम्बन्धित मन्त्रालय। त्यसले प्राविधिक तरिकाबाट नियम कानुन देखाएर अथवा तपाईँको त्यो बिचमा चाहिँ तपाईँको त्यो रकम फिर्ता गर्न लगाएर, खर्च कटौती गरेर अथवा निकासा रोक्का गरेर मैले प्राविधिक तरिका, नीतिगत तरिका, प्रक्रियागत तरिका र बजेट तर्जुमा पछिको नियन्त्रण भनेको छु मैले। विभिन्न आधारबाट हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। लेखा प्रणालीले नियन्त्रण गर्छ होइन। र तपाईँको अर्को केले त आन्तरिक नियन्त्रण प्रणाली सचिवले हेर्छ। सचिव व्यवस्थापक नियन्त्रक सचिव हो। सचिवले चाहिँ योजनाका मापदण्डहरू फलो गरेर छ कि छैन हेर्छ, कार्य सम्पादन सूचक बनाउँछ र कार्य सम्पादन करार गर्छ, प्रगति प्रतिवेदन र कार्यक्रमको समीक्षा गर्छ, समीक्षा पनि कार्यालय तहमा, मन्त्रीको तहमा होइन इत्यादि। डेस्क मोनिटरिङ गर्छ, अवलोकन र पर्यवेक्षण गर्छ। कहिलेकाहीँ विशेष अवस्था पऱ्यो भने कार्यदल, विशेष छानबिन समिति जाँच पडताल गर्छ, लेखा ढाँचाको अवलम्बन गर्ने, व्यवस्थापन सूचना प्रणाली अवलम्बन गर्ने लगायतका कुराहरूबाट चाहिँ हामी के गर्छौँ त भन्दा बजेटलाई नियन्त्रण गर्छौँ। यो चाहिँ व्यवस्थापनभित्रबाट। अब व्यवस्थापन बाहिरबाट चाहिँ के गर्छौँ त? संसदले नियन्त्रण गर्छ, भोटिङ गरेर, नीति सिद्धान्त प्राथमिकतामा चाहिँ तपाईँको प्रश्न उठाएर होइन इत्यादि। अनि अर्को चाहिँ दृष्टिगोचर गरेर, निगरानी राखेर। स्वतन्त्र निकाय भनेको अडिटर हो। महालेखा परीक्षकले पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्छ। खर्च तथा आयको कानुनी अधिकारको चाहिँ पर्याप्तता छ कि छैन, त्यसअनुसार काम गरेको छ कि छैन, संसदले दिएको म्यान्डेट, आर्थिक कार्यविधिका चाहिँ प्रक्रियाहरू, खरिद प्रक्रियाहरू, खर्चको नर्म्सहरू फलो गरेको छ कि छैन भनेर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ अडिट गर्छ। संविधानले अडिटलाई चाहिँ 5वटा सिद्धान्तलाई मान्नु भन्छ। मितव्ययी छ कि छैन हेर्नु, पहिला नियमितता है, यो नियम पुर्याएको छ कि छैन हेर्नु, नियमितता, एउटा नियमितता थपिदिनुहोस् है तपाईँले। मितव्ययी छ कि छैन हेर्नु, कम खर्चिलो छ कि छैन हेर्छ, हेर भन्छ। अनि कार्यदक्षता हेर भन्छ, प्रभावकारिता हेर भन्छ।
योभन्दा नि पछाडि गइसकेपछि औचित्य सबै कुराहरू ठिक भएको भएछ भने विवेकशील मन प्रयोग गरेर राष्ट्रिय मन सोचबाट चाहिँ काम गरेको छ कि छैन भनेर कर भन्छ। र सबभन्दा ठुलो चाहिँ तपाईँको नियन्त्रण कसले गर्छ? कार्यविधिले, सिस्टम सफ्टवेयरले। एलएमबिआइएसमा जे कुरा तपाईँ मैले चाहिँ इन्ट्री गरेका छौँ, खर्च लेख्दाखेरि चाहिँ तपाईँको चाहिँ सिगासले त्यही कुरालाई हेर्छ, त्यही क्रियाकलापलाई हेर्छ। त्यस कारणले गर्दा कार्यविधिगत नियन्त्रण चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ, सिस्टम सफ्टवेयरले नियन्त्रण गर्छ भन्नुहोस्। अब मूल्याङ्कन, बजेटको मूल्याङ्कन पनि तपाईँले हेरिदिनुहोस्। अब मूल्याङ्कनलाई चाहिँ हामी के भन्छौँ त भन्दा बजेटले घोषणा गरेका उद्देश्यहरू कति पुरा भए कति पुरा भएनन् भनेर आर्थिक रूपमा, प्राविधिक रूपमा, नीतिगत रूपमा हेर्ने प्रक्रियालाई हामी बजेटको मूल्याङ्कन भन्छौँ। बजेटको मूल्याङ्कन हामीले चाहिँ अर्धवार्षिक रूपमा र वार्षिक रूपमा दुई समयमा गर्छौँ भन्नु, दुई समय सीमामा गर्छौँ भन्नुहोस्। हुन त समीक्षा भनेर हामीले 4-4 महिनामा पनि गर्छौँ, त्यसलाई मूल्याङ्कनको रूपमा नराख्नु, समीक्षा मात्रै भन्नुहोस्। मूल्याङ्कन चाहिँ तपाईँको त्यसले चाहिँ अनुगमन चाहिँ हो समीक्षाले। मूल्याङ्कन चाहिँ तपाईँको चाहिँ दुई पटक हुन्छ। एउटा बजेट कार्यान्वयनको मध्यावधिमा गएपछि, त्यो भनेको माघ पुरा भएपछि, माघको लास्ट लास्टतिर, अनि अर्को चाहिँ तपाईँको चाहिँ आर्थिक वर्ष पुरा भएपछि अडिट गर्ने बेलामा हेर्छौँ होइन। के को आधारमा हेर्छौँ त? राजस्व परिचालन कति भयो, सङ्कलन कति भयो, भएन, कति गर्छौँ भनेको थियो, कति भयो, निकासा र कोष प्रवाहको स्थिति, यसलाई वित्तीय प्रगति भन्छौँ, र खर्चको प्रभावकारिता भौतिक उपलब्धि र गुणस्तर भन्छौँ। र यो कसले गर्छ त? बजेट एक्टर सबै लागेका छन् यसमा, अर्थ मन्त्रालय, योजना आयोग, मलेनिका, विषयगत मन्त्रालय, यिनीहरूको सबैको भूमिका हुन्छ भने मैले, अथवा भूमिका यसरी पनि तपाईँले जोडिदिनुहोस् है त। राष्ट्रिय योजना आयोग बजेट व्यवस्थापनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, जहाँ चाहिँ स्रोत समिति हुन्छ, उसले मार्गदर्शन दिन्छ, छलफल गर्छ, अनुगमन गर्छ, सहजीकरण गर्छ, प्रायोरिटी तोक्छ। यो काम राष्ट्रिय योजना आयोगको। अर्थ मन्त्रालयले स्रोत परिचालन गर्छ, छलफल गर्छ, राजनीतिक रूपमा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ अन्तिम रूप दिनको लागि चाहिँ लिड गर्छ, क्याबिनेटबाट पास गराउँछ, संसदबाट पास गराउँछ। मन्त्रालय वा सचिवालयहरू बजेट प्रस्ताव गर्छन्, सिलिङ प्राप्त गर्छन्, कार्यान्वयन गर्छन्, उपलब्धि दिन्छन् र आफूले प्राप्त गरेका उपलब्धिहरूको प्रतिवेदन गर्छन् होइन। सम्बन्धित मन्त्रालय पनि महत्त्वपूर्ण। संसद र समितिले चाहिँ सरकारले पेश गरेका चाहिँ तपाईँको चाहिँ बजेट स्वीकृति गर्छ। अहिले प्री बजेट डिस्कसनमा बजेटको प्राथमिकता र सिद्धान्तमाथि चाहिँ छलफल गर्छ, त्यो अनुसार बजेट बनेको छ कि छैन भनेर पछि चाहिँ बजेटमा चाहिँ प्रश्न उठाउँछ, बजेट पेश भएपछि निगरानी राख्छ, बजेट पारित भइसकेपछि अनुसन्धान मार्गदर्शन गर्छ। र महालेखा नियन्त्रण कार्यालयले, कोष लेखा नियन्त्रण कार्यालयले चाहिँ निकासा, खर्च, भुक्तानी, आदेश स्वीकृति, होइन, आन्तरिक लेखा परीक्षण, वित्तीय प्रतिवेदन, वित्तीय नियन्त्रण लगायतको कामहरू गर्छ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्ने, विशेष लेखा परीक्षण गर्ने, कार्यमूल्य लेखा परीक्षण गर्ने कामहरू गर्छ भनेदेखि तपाईँको सरकारी कारोबार गर्ने बैङ्क अथवा त्यसलाई हामी नेपाल राष्ट्र ब्याङ्क भन्नुहोस् होइन, त्यसले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको वित्तीय तपाईँको चाहिँ सरकारको निक्षेप स्वीकार गर्ने र चाहिँ सरकारको चाहिँ आदेश स्वीकार गर्ने कामहरू गर्छ। भनिसकेपछि यो चाहिँ तपाईँको के हो त भन्दा चाहिँ बजेटका चाहिँ मुख्य मुख्य भूमिकाहरू भने मैले बजेट पात्रको। चालु वर्षको बजेटलाई एकपल्ट हेरिदिनुहोस् तपाईँले, यसका 5वटा उद्देश्य मैले सारेको छु, यसलाई मैले भन्दिनँ तपाईँलाई। प्राथमिकता हेरिदिनुहोस्, 10वटा प्राथमिकता सारेको छु, यसलाई पनि हेरिदिनु भन्दिनँ मैले। अब तपाईँको चाहिँ स्रोत परिचालनलाई पनि जोड दिनुहोस्। अहिलेको वर्षको बजेटको साइज 1751 अर्ब, आन्तरिक राजस्व 1248 अर्ब, अनुदान 49 अर्ब, न्यून पूर्ति 452 अर्ब, त्यो 452 अर्ब, आन्तरिक वैदेशिक ऋण 212 अर्ब, आन्तरिक ऋण 240 अर्ब। त्यस्तै तपाईँको खर्चतर्फ हेर्नुहोस्, चालु खर्च 1141 अर्ब होइन, स्थानीय प्रदेश तथा वित्तीय तहमा चाहिँ हस्तान्तरण 408 अर्ब, पुँजीगत 305 अर्ब, पुँजीगत खर्च, पुँजीगत विनियोजन भन्नुहोस् न, र वित्तीय व्यवस्था 408 अर्ब। हेर्नुहोस् है त, यो वित्तीय व्यवस्था बढेर गएको छ, हामीले तिर्नुपर्ने कुराहरू चाहिँ बढेर गयो, ठुलो कुराहरू साइजहरू बढ्दै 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 गयो भन्नुहोस् तपाईँले। अब तपाईँले के भन्नु त, बजेट तर्जुमाको सन्दर्भमा विभिन्न निकायहरूको बिचमा चाहिँ अन्तर सम्बन्ध रहेछ भन्नुहोस् तपाईँले होइन, विभिन्न तहहरूको बिचमा, टायरहरूको बिचमा, सङ्घ, स्थानीय तह, प्रदेश तह, त्यो चाहिँ अन्तर सम्बन्ध वा समन्वय गर्ने आधारहरू के के हो हेर्नुहोस् है। एउटा आधार भनेको बजेट बनाउनको लागि चाहिँ संवैधानिक मार्गदर्शन छ। संविधानको धारा 51, धारा 50 होइन, धारा 52ले के गर्छ त, राज्यलाई तपाईँको चाहिँ निर्देशन दिएको छ, तिमीले चाहिँ यो काम गर, आर्थिक उद्देश्य पुरा गर, होइन, सबल अर्थतन्त्र बनाऊ भनेको छ है। त्यसमा आत्मनिर्भर र सबल अर्थतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र भन्छ उसले। अनि तपाईँको चाहिँ सामाजिक उद्देश्य छ, सामाजिक न्याय समेतको यो प्राप्त गर्ने। राजनीतिक उद्देश्य छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने। परराष्ट्र तपाईँको चाहिँ मामलाको चाहिँ उद्देश्य छ, नेपालको पहिचान विस्तार गर्ने गरी तपाईँको चाहिँ नेपालको प्रतिष्ठा वृद्धि गर्ने गरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने। भनेपछि त्यसको लागि कसरी त धारा 51ले चाहिँ तपाईँको चाहिँ 13 प्रकारको चाहिँ तपाईँको नीतिको कुरा गर्छ। भनेपछि त्यो कसको लागि त तिनै तहको सरकारको लागि। त्यस कारण चाहिँ संवैधानिक स्तर मार्फत अन्तर सम्बन्ध कायम गर्छ, समन्वय कायम गराउँछ। हामीले कार्यान्वयन गर्न खोजेको बनाएको बजेटको लागि चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँको चाहिँ समन्वयको भूमिका धारा 232 अथवा भाग 20 ले पनि दिन्छ। त्यसले सहकार्य, समन्वय र सहअस्तित्व कुराहरू गरिदिएको छ। आवधिक योजनाका नीति प्राथमिकताले पनि सबैको समन्वय र अन्तर सम्बन्ध गर्छन्। बजेट मार्गदर्शन मार्फत अन्तर सम्बन्ध कायम गरेको हुन्छ। तहगत सरकारले तपाईँको चाहिँ दिने जारी गर्ने बजेटको मार्गदर्शन, पहिला त सङ्घीय सरकारले गरेको बजेटको मार्गदर्शन होइन, र दोस्रो तपाईँको चाहिँ त्यसैलाई आधार बनाएर प्रदेश सरकारले चाहिँ बजेटको मार्गदर्शन बनाउँछ। त्यसैलाई आधार, दुईटालाई आधार बनाएर, सङ्घ र प्रदेशको आधार बनाएर स्थानीय तहले बजेटको चाहिँ तपाईँको चाहिँ मार्गदर्शन बनाउँछ, आधार बनाउँछ। भनेपछि अन्तर सम्बन्ध यसरी कायम भयो। त्यस्तै हामी बजेटलाई 3 वर्षको बनाउँछौँ। सङ्घीय सरकारको बजेट 3 वर्षको एमटिएफ छ। प्राविधिक आधारमा पनि तपाईँको त्यसैलाई फलो गरेर सङ्घीय प्रदेश सरकारले पनि 3 वर्षको खर्च खाका बनाउँछ, उपलब्धि खाका बनाउँछ, स्थानीय तहले पनि एमटिएफको फ्रेमवर्क बनाउँछ। यसलाई मैले के भने त भन्दाखेरि चाहिँ प्राविधिक आधारमा पनि तपाईँको बजेटको अन्तर सम्बन्ध कायम गरेको रहेछ। नीतिगत समन्वय होइन, सरकारले जारी गरेका चाहिँ नीति कार्यक्रमहरूको मार्फत पनि बजेट समन्वय हुन्छ। अनि तपाईँको बजेटको चाहिँ 3 तह 3 समय राखेको हुन्छ बजेट पेस गर्न, पास गर्न। सङ्घको लागि तपाईँको चाहिँ संविधानमै तपाईँको जेठ 15 र असाढ 1 गते चाहिँ प्रदेशको लागि। जेठ 15 असार चाहिँ तपाईँको चाहिँ 10 को चाहिँ असाढ 1 को नाता के हो त? सङ्घले लिएर आएका कुराहरू प्रदेशले नछोडोस् भनेको, समन्वय होस् भनेको। र प्रदेशले चाहिँ बजेट पेस गरिसकेपछि 10 गते असार 10 गते स्थानीय तहले गर्छ। उसो भए दुवै तहको कुराहरू चाहिँ स्थानीय तहले नछोडोस् भनेको समय सीमा, यसले पनि तपाईँको समन्वय गर्छ। संवैधानिक र कानुनी संयन्त्र छन्, जस्तो अन्तर प्रदेश परिषद छ, राष्ट्रिय समन्वय परिषद छ, प्रधानमन्त्रीको कार्यालय, विषयगत समितिहरू, अन्तर सरकारी वित्त परिषद र प्रदेश समन्वय परिषद र जिल्ला समन्वय समिति। यसले के गर्छ त भन्दाखेरि चाहिँ बजेटलाई समन्वय गराउने कामहरू गर्छ। र कार्यात्मक अन्तर सम्बन्ध, कहिलेकाहीँ हामी बजेट कार्यक्रम कार्यान्वयन गर्ने बेलामा तहगत सरकारको बिचमा चाहिँ तपाईँको चाहिँ सहकार्यका चाहिँ आधार पनि हामीले देख्न सक्छौँ। भनेदेखि यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ के हो त कार्यात्मक अन्तर सम्बन्ध, कामको आधारमा होइन। प्रणालीगत अन्तर सम्बन्ध, प्रणालीगत भनेको रेमिस, सूत्र, सिगास होइन, टिएसए, यस्ताले पनि हामीलाई चाहिँ यो चाहिँ मैले सिस्टम सफ्टवेयरलाई प्रणाली भने प्रणालीगत अन्तर सम्बन्ध पनि छ भने मैले यो भने तपाईँलाई मैले यो अन्तर सम्बन्धपछि मैले के भने त भन्दाखेरि चाहिँ एउटा प्रश्न राखेको रहेछु मैले। अन्तिममा गएँ म। बजेट तथा वार्षिक कार्यक्रम सरकारको महत्त्वपूर्ण नीति संयन्त्र हो। त्यसैले बजेट प्रणालीलाई नै निकै महत्त्व जोड निर्माणलाई निकै महत्त्व दिई बजेट चक्रका सबै चरणहरू प्राविधिक आधारमा लिने गरिन्छ। बजेट तर्जुमाको वास्तविक पात त अर्थ मन्त्रालय हो, तर नेपालमा तर्जुमाको चरणलाई वास्तविक बनाउन योजना आयोग, स्रोत समिति जस्ता सङ्गठन संस्थालाई व्यवस्था गरिएको छ। भनेको मतलब अरू देशमा चाहिँ यो सबै कामहरू गर्ने कुरा चाहिँ बजेटको सिलिङ दिने, स्रोत समितिको काम गर्ने सबै अर्थ मन्त्रालयले गर्छ, नेपालमा होइन भनेको होइन। नेपालमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्रोत समिति छ। प्राविधिक आधारमा बजेट तर्जुमा योजना आयोग र उसभित्र रहेको स्रोत समितिले नै महत्त्वपूर्ण भूमिका खेल्छ। राजनीतिक रूपमा राजनीतिक म्यान्डेट लिने काम मात्रै अर्थ मन्त्रालयले गर्छ होइन। त्यसो भनेर अब बजेट छलफल पछाडि होइन विभिन्न तहमा हामी छलफल गर्छौँ होइन, र चाहिँ छलफल टुङ्गिसकेपछि हामी के गर्छौँ त यसलाई पारित गर्छौँ होइन। विषयगत मन्त्रालय, सचिवालय दुवै तहको चाहिँ बजेट छलफलमा चाहिँ निरीह हुन्छन् होइन, अर्थ मन्त्रालयको हाबी हुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ कानुन जसले गर्नुपर्ने हो उसको चाहिँ निरीह भएर बस्छ, उसैको महत्त्व हुँदैन होइन, उसका तर्कले त्यति मान्यता पाउँदैनन्। राजनीतिकताबाट थपिने कार्यक्रमका कारण मन्त्रालयबाट प्रस्तुत भएका प्रस्ताव काटिन्छन्। तपाईँको पकेट पटके योजना, पाकेटका योजना, piggy back funding, pocket pet project इत्यादि भन्नुहोस्। राजनीतिक तह बजेट आकारलाई ठुलो बनाउन चाहन्छ, प्राविधिक तह वास्तविक बनाउन चाहन्छ।
त्यहाँ पनि द्वन्द्व भयो। यस अवस्थामा नेपालको बजेट व्यवस्थापनमा रहेका समस्या यो माथि भनिसकेको छ, कतिपय समस्याहरू उल्लेखै गरिसकेको छ होइन। समस्या केलाउँदै बजेटलाई वास्तविक र कार्यान्वयनयोग्य बनाउन अलि हिज्जे मिलाउनुहोस्। वास्तविक भएछ वास्तविक कार्यान्वयनयोग्य बनाउनको लागि चालिनुपर्ने रणनीतिहरू के केहरू सुझाव दिनुहोस् भने मैले तपाईँको अब केही छ कि मैले हेर्छु। अदर रिसिप्ट भनेको चाहिँ तपाईँको कस्तो हो त भन्दा चाहिँ साथी, अदर रिसिप्टलाई चाहिँ तपाईँको चाहिँ हामी के भन्छौँ त भन्दा चाहिँ जस्तो कुनै तपाईँको चाहिँ तपाईँको चाहिँ मौद्दात आयो, गत वर्षको चाहिँ तपाईँको चाहिँ क्यारी ओभर गऱ्यौँ, ब्याङ्क मौद्दातहरू हामी बाँकी छ। त्यस्तै तपाईँको चाहिँ बेरुजु पक्षबाट कतिपय पैसाहरू हामीले प्राप्त गर्न सक्छौँ। नेपाल सरकारले गम्भीर प्रकृतिका तपाईँका चाहिँ 25% बेरुजु चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखेको छ। त्यो चाहिँ अदर क्याटेगोरीमा पर्छ। तपाईँलाई त्यही भनेको दिगो विकासको सङ्केत भनेको चाहिँ हामीले कार्यक्रम प्रस्ताव गर्दाखेरि आयोजनाहरू जुन जुन प्रस्ताव गर्छौँ नि त, जस्तो अहिलेको वर्ष तपाईँको चाहिँ 326 कि 331 हो होइन, त्यो आयोजनाहरू चाहिँ सङ्घीय सरकारको भनेको है मैले। ती प्रत्येक आयोजना चाहिँ कोही चाहिँ तपाईँको सडकसँग रिलेटेड छन्, कोही आवाससँग रिलेटेड छन्, कोही स्वास्थ्यसँग, कोही शिक्षासँग, कोही उत्पादनसँग होइन, कोही तालिमसँग, कोही तपाईँको चाहिँ ऊर्जा उत्पादनसँग। यसले चाहिँ के गर्छ त भन्दा चाहिँ ऊर्जा उत्पादन चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर हो। तर त्यसले के गर्यो त बढीभन्दा बढी 13 नम्बर गोललाई चाहिँ तपाईँको चाहिँ बढी ध्यान दियो, सस्टेनेबल इनर्जी फर अलको लागि अथवा दिगो ऊर्जाको लागि। भनिसकेपछि अब उसले हामी के गर्छौँ त भन्दाखेरि चाहिँ 8 नम्बर भन्छ है, भनेपछि हामी के गर्छौँ त यसरी तपाईँको चाहिँ एउटा लक्ष्यमा पर्छ कि अर्को लक्ष्यमा पर्छ हेर्छौँ। मैले सबभन्दा सजिलो उदाहरण चाहिँ मैले के दिएँ त, कृषि उत्पादन, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना छ भनेपछि उसो भएदेखि त्यो के हो त भन्दाखेरि चाहिँ त्यसले के गराउँछ त कृषिको उत्पादन गराउँछ। कृषिको उत्पादन भनेको के त लक्ष्य नम्बर 2 हो। लक्ष्य नम्बर 2 मा चाहिँ एग्रिकल्चर प्रोडक्सन एन्ड तपाईँको चाहिँ फुड सेक्युरिटी भनिसकेपछि 2 नम्बर हो त्यो। हुन त यसले चाहिँ तपाईँको गरिबी घटाउनको लागि स्वास्थ्य 3 नम्बर गोललाई पनि सपोर्ट गर्छ, तर हामीले यसलाई चाहिँ यो हो भनेर चाहिँ हामी यसलाई के भन्छौँ त लक्ष्य नम्बर 2 भनेर राखिदिन्छौँ। यो चलन है, यो यसलाई कोडिङ भने तापनि यो चाहिँ तपाईँको चाहिँ क्याटेगोराइज गरेको है त। यो चाहिँ जिडिपीको कति पर्सेन्टसम्म सार्वजनिक ऋण लिन पाइन्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ यति भनेर चाहिँ कानुनी सिद्धान्त छैन यसको, यो अर्थशास्त्रीय सिद्धान्त हो, यो कानुनी तपाईँको चाहिँ मान्यता होइन। यो कतिपय अवस्थामा हामी जिडिपीको 5% भन्छौँ अथवा टोटल तपाईँको डेप्ट स्टक कति छ त भन्दाखेरि चाहिँ जिडिपीको 76% सम्म, 2/3 सम्म भन्छौँ होइन। तर अहिले चाहिँ नेपालमा चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जिडिपीसँग आबद्ध गर्नुभन्दा पनि विभिन्न सूत्रको आधारमा तपाईँको चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले यति मात्रै करले तपाईँले चाहिँ यो ऋण ल्याऊ है भनेर चाहिँ ऋण लिने सीमा तोकिदिएको हुन्छ, आन्तरिक ऋण लिने सीमा तोकिदिएको हुन्छ। कतिपय देशहरूमा यस्तो सीमा तोकिँदैन। जस्तो जापानमा तपाईँको चाहिँ उसले बाह्य ऋण लिँदैन, आन्तरिक मात्रै लिन्छ। उसले बजेटको चाहिँ 46%, म 4मा त्यहाँ पढेको 46%सम्म लिँदो रहेछ। यो त अलिक बढी भयो नि भनेको थिएँ मैले। हामी त आन्तरिक ऋणलाई भन्दा बाह्य ऋणलाई बढी जोड दिनुपर्छ भनेर पढेको हामीले, तर त्यहाँ चाहिँ अर्थशास्त्रको सिद्धान्त पनि उल्टो भयो। यसको मतलब हामी के देख्छौँ त भन्दा चाहिँ यदि सरकारको राम्रो कमिटमेन्ट तथा तत्परता, रेडिनेस र तत्काल हामी उत्पादन हुने सेक्टरमा लगानी गऱ्यौँ भनेदेखि त्यो सीमा नाघे पनि हुन्छ। तर होइन, फजुल खर्च गर्छौँ, समयमा शोध गर्न लिँदैनौँ, समयमा खर्च गर्न सक्दैनौँ भनेदेखि जति नै राम्रो, जति नै थोरै, जति नै सीमासँग आबद्ध गरे पनि त्यसको केही पनि मतलब भएन भन्नु तपाईँले। त्यस कारणले चाहिँ मैले उपसचिवमा आउने प्रश्न एउटा चाहिँ तपाईँको सम्भावित प्रश्न भनेर एउटा दिएँ, सानो 20 नम्बरको एउटा केस दिएको छु। अरू केस पनि बनाउनुहोस् तपाईँले। एउटा केस चाहिँ तपाईँले के भनेर बनाउनुहोस् त, ल मानिलिउँ न, तपाईँले भन्नुभयो म बनाउँछु। तपाईँको चाहिँ मध्यकालीन खर्च समात्न, एकात्मक सरकार भएको बेलामा मध्यकालीन खर्च समात्न हामीले तपाईँको चाहिँ बजेटलाई प्रेडिक्टेबल बनाउनको लागि, अनुमानयोग्य बनाउनको लागि, अनुगमन गर्नको लागि, योजना र बजेटको तालमेल मिलाउनको लागि चाहिँ लिएर आएका थियौँ। यो तपाईँको व्यवस्थापकीय सिद्धान्तको रूपमा मात्रै यसलाई अवलम्बन गरेका थियौँ। तर संहिता लागू गरिसके पछाडि चाहिँ यसलाई चाहिँ कानुनमा तपाईँको चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन र तपाईँको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन दुइटैमा चाहिँ राखेर यसलाई बाध्यकारी पनि बनायो। के संहिता लागू भइसकेपछि मध्यकालीन खर्च संरचनाको आवश्यकता झन् बढेको हो? किन बढेको हो भने किन हो? तपाईँलाई अर्को प्रश्न होइन, तपाईँले चाहिँ तार्किक विश्लेषण गर्नुहोस्। यसरी तपाईँलाई मैले अर्को प्रश्न दिएँ, अथवा अर्को पनि भन्नुहोस्, अर्को प्रश्न पनि भन्नुहोस्। बजेट तर्जुमाका चाहिँ तपाईँका चाहिँ चक्रहरू चक्रीय रूपमा हुन्छ, तर चक्रीय रूपमा नेपालमा त्यो चक्र चाहिँ तपाईँको चाहिँ पहिलो चक्र चाहिँ अलि राम्रो हुने, दोस्रो चक्रमा अर्थ मन्त्रालयको डोमिनेसन हुने, तेस्रो चक्र भनेको चाहिँ तपाईँको चाहिँ संसदको अनुमोदन हुने चरण। संसदको अनुमोदन हुने चरणमा चाहिँ संसदले चाहिँ तपाईँको राजनीतिक रूपबाट मात्रै हेर्दैन, खासै विषयवस्तुभित्र नपस्ने, जसले गर्दाखेरि चाहिँ अनि कार्यान्वयनको बेलामा पनि तपाईँको चाहिँ बजेट रकमान्तर हुने, जसले गर्दाखेरि तपाईँको चाहिँ बजेट चरणका चक्रहरूको बिचमा चाहिँ उपयुक्त सम्बन्ध कायम नभएको जस्तो देखिन्छ। यसलाई उपयुक्त सम्बन्ध कायम गराउनुको लागि चाहिँ के कस्ता सुझावहरू तपाईँ दिन सक्नुहुन्छ भन्नुहोस्। जिरो बेस भनेको चाहिँ साथीलाई मैले के भने त भन्दाखेरि चाहिँ जिरो बेस भनेको चाहिँ आयोजनाहरूको चाहिँ फ्रेस जजमेन्ट भनेको थियो। प्रत्येक वर्ष क्रमागत रूपमा नहेरिकन क्रमागत आयोजना छ भने पनि फ्रेस रूपमा त्यसको जजमेन्ट गरेर चाहिँ तपाईँको चाहिँ भ्यालिड तत्कालको चाहिँ तपाईँको चाहिँ भ्यालिड जजमेन्ट गर्ने कुरालाई नै मैले फ्रेस जजमेन्ट भने। जस्तो मेलम्ची आयोजनामा हामीले धेरै वर्षदेखि लगानी गरिरहेका छौँ, यो क्रमागत आयोजना हो, काठमाडौँमा पानी ल्याउने आयोजना हो। यसको लागि मूल्याङ्कन गर्नको लागि अर्को आयोजना पनि हेरौँ। नेपालमा अहिले इन्डिभिजुअल आयोजनाको मात्रै मूल्याङ्कन गरिन्छ P1 P2 बनाउनको लागि, तर जिरो बेस बजेटले के भन्छ त भन्दा खानेपानीमै 15वटा विकल्पहरू छन्, त्यो 15वटा विकल्पको चाहिँ छुट्टा छुट्टै मूल्याङ्कन गरेर कम्पेयर गरेर सबभन्दा राम्रोलाई ल्याऊ, क्रमागत भए पनि त्यसलाई छोड भन्छ। यही भने मैले। अर्को के भन्नुभयो, नेपालको जिडिपी करिब 52 खर्ब, 5300 चान्चुन अर्बको अहिलेको हामीले अनुमान गरेका छौँ होइन, 5383 होला, 5381 कि 83 अर्बको अर्ब, अनि ऋण करिब 22 खर्ब हुँदा 42। यसलाई तपाईँले यसो गर्नुहोस्, त्यो ट्याक्कै तपाईँको चाहिँ ठिक छ, तपाईँले ठ्याक्कै हिसाब गरेर हेर्नु, त्यो घटबड पनि भइरहन्छ। ऋणको साइज पनि तपाईँको चाहिँ हामीले चाहिँ भुक्तानी गरेको आधारबाट टोटल डेब्ट स्टक पनि घटेको छ, घट्छ। नयाँ ऋण क्षमता गर्छौँ फेरि बढ्छ। अहिले तपाईँको चाहिँ यो वर्ष त तपाईँको साउनबाट नै सरकारले आन्तरिक ऋण लिने भयो, झन् बढ्ने भयो। यस्तो बेलामा तपाईँको चाहिँ यो साइज जिडिपीको रिलेसन घटबड भइरहन्छ। तपाईँले जाँचको बेला, जाँच दिने बेलामा चाहिँ अघिल्लो दिन क्यालकुलेट थिचेर निकाल्नु होला यसलाई, मैले यसो भने। अथवा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले चाहिँ दिएको डाटाहरूलाई चाहिँ मान्नु होला, तर उसले 3 महिनामा डाटा प्रकाशन गर्छ। हामीलाई त दैनिक जस्तो, साप्ताहिक रूप जस्तो, मासिक जस्तो डाटा चाहिन्छ भनेदेखि हामीले त्यसरी नै निकाल्न सक्छौँ। यो खास फरक होइन यो। हस् साथीहरू, मैले यति भनेर साथीहरूसँग बिदा भएँ। साथीहरूलाई चाहिँ शुभरात्रि भने। हस्, यो मैले दिएको प्रश्नको उत्तर गर्नु होला। हस् हस्, नमस्कार।